वन ऐन 2076 प्रमाणीकरण 2076 6 26, कति त 2076 6 26। अनि त्यसपछि गएर सम्बत 2076 सालको ऐन नम्बर 12 बमोजिम वन सम्बन्धी कानुनी संशोधन एकीकरण गर्न बनेको ऐन। प्रस्तावना। राष्ट्रिय वनलाई सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, त्यसपछि कबुलियती वन र धार्मिक वनको रूपमा व्यवस्थापन गर्न र निजी, सार्वजनिक र सहकारी के त सहकारी वनको प्रवर्धन गर्दै वन्यजन्तु, वातावरण र जलाधार एवं जैविक के त विविधताको संरक्षण, सम्वर्धन तथा सदुपयोग गरी राष्ट्रिय समृद्धिमा योगदान गर्न के त योगदान गर्न वन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले हैन सङ्घीय संसदकोले यो ऐन बनाएको छ है त। त्यसपछि परिभाषा 1 प्रारम्भ। प्रारम्भमा चाहिँ संक्षिप्त नाम र प्रारम्भ। यसमा चाहिँ हाम्रो एसएन को नाम वन 2076 भएको छ। यो ऐन प्रमाणीकरण भएको आठौँ दिनदेखि चाहिँ यो चाहिँ प्रारम्भ हुनेछ। परिभाषा आखेटो उपहार। आखेटो उपहार भन्नाले वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग सम्झनु पर्छ र सो शब्दले वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै वस्तुलाई समेत जनाउँछ है त आखेटो उपहारले। त्यसपछि गएर चाहिँ हाम्रो अन्तर प्रादेशिक वन खमा छ भन्नाले के बुझिन्छ भन्दाखेरि एक वा एकभन्दा बढी प्रदेशमा फैलिएको है त, एक वा एकभन्दा बढी प्रदेशमा फैलिएको भौगोलिक तथा प्राकृतिक रूपले जोडिएको र पारिस्थितिकीय प्रणालीको दृष्टिकोणले अन्तर सम्बन्ध राख्ने राष्ट्रिय वन सम्झनु पर्दछ। त्यस्तै गरी गमा छ उपभोक्ता समूह भन्नाले वनको संरक्षण, सम्वर्धन, व्यवस्थापन तथा के त सदुपयोग गर्न दफा 31 बमोजिम चाहिँ हाम्रो गठन भएको उपभोक्ता समूह सम्झनु पर्दछ। त्यसै गरी कबुलियती वन, कबुलियती भन्नाले चाहिँ दफा 26 बमोजिम व्यवस्थापन गरिएको राष्ट्रिय वन र गैरकाष्ठ वन पैदावार भन्नाले वनमा रहेका वा वनमा उत्पन्न भएका वा वन बाहिर रहेका बोट बिरुवाहरूबाट उत्पादन काठ र दाउरा बाहेकका जडीबुटी तथा वन्यजन्तु वा वन्यजन्तुको आखेटोपहार लगायत अन्य सबै जैविक उत्पत्तिका सामान सम्झनु पर्दछ है त। त्यसपछि गएर हाम्रो अर्को छ टाँचा। टमा छ टाँचा। अब टाँचा केलाई भन्छ भन्दाखेरि हाम्रो टाँचा भनेको चाहिँ भन्नाले काठ वा खडा रुखमा लगाइने छाप चिन्ह वा निशाना, छाप चिन्ह वा निशानालाई चाहिँ टाँचा भनिन्छ। डिभिजन वन कार्यालय भन्नाले प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालय सम्झनु पर्दछ। त्यसपछि गएर डिभिजन वन अधिकृत भन्नाले प्रचलित कानुन बमोजिम नेपाल सरकारले खटाएको डिभिजन वन प्रमुखलाई सम्झनु पर्दछ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनु पर्दछ। त्यसै गरी धार्मिक वन, अब धार्मिक वन आयो। धार्मिक वन भन्नाले चाहिँ हाम्रो के बुझ्नु पर्यो भन्दाखेरि दफा चाहिँ 28 बमोजिम जिम्मा भएको राष्ट्रिय वन सम्झनु पर्दछ। त्यसपछि निजी वन भन्नाले चाहिँ प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वन सम्झनु पर्दछ। त्यसै गरी चाहिँ हाम्रो प्रदेश वन निर्देशक हैन, त्यसै गरी छ प्रदेश वन निर्देशक। प्रदेश वन निर्देशक भन्नाले प्रदेश वन निर्देशनालयको प्रमुख सम्झनु पर्दछ। त्यसै गरी छ प्रदेशभित्रको राष्ट्रिय वन भन्नाले अन्तर्राष्ट्रिय वन भन्नाले अन्तरप्रदेशिक वनभन्दा पृथक रूपमा रहेको सम्बन्धित प्रदेशभित्रको राष्ट्रिय वनलाई सम्झनु पर्दछ। त्यसपछि प्रदेश मन्त्रालय। प्रदेश मन्त्रालय भन्नाले प्रदेश सरकारको वन सम्बन्धी विषय हेर्ने मन्त्रालयलाई सम्झनु पर्दछ है त। त्यसपछि नौमा छ मन्त्रालय। अब मन्त्रालय भनेको के हो? मन्त्रालय भनेको के हो? अब मन्त्रालय भन्नाले नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय सम्झनु पर्छ। राष्ट्रिय वन, अब छ राष्ट्रिय वन है त। यो राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, सरकारद्वारा व्यवस्थित वन हुनु पर्यो। त्यसपछि वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको वन, राष्ट्रिय वन वा अन्तर्राष्ट्रिय अन्तरप्रदेशिक वन सम्झनु पर्दछ। यो सबै चाहिँ सम्झनु पर्छ है त। त्यसै गरेर वन भन्नाले के त? पूर्ण वा आंशिक रूपले है त, पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्रलाई वन भन्नुपर्छ। वन पैदावार भन्नाले वनमा रहेका वा पाइएका वा वनबाट ल्याइएका देखाएका पैदावारहरू लाई चाहिँ वन पैदावार भनिन्छ। जस्तै काष्ठ पैदावारहरू, त्यसपछि गैर काष्ठ पैदावारहरू, त्यसपछि गएर चट्टान माटो नदीजन्य र खनिजन्य, काष्ठ, गैर काष्ठ र चट्टान माटो खनिज। त्यसपछि अर्को के छ वन संरक्षण क्षेत्र। अब वन संरक्षण क्षेत्र भन्नाले के बुझिन्छ त? वन संरक्षण क्षेत्र भन्नाले चाहिँ दफा 35 बमोजिम के त? दफा 35 बमोजिम घोषणा गरिएको वन संरक्षण क्षेत्र सम्झनु पर्दछ। त्यसपछि वन सिमाना चिन्ह भन्नाले के बुझिन्छ भन्दाखेरि वन सिमाना चिन्ह भन्नाले राष्ट्रिय वनको सिमाना छुट्याउन, के त राष्ट्रिय वनको सिमाना छुट्याउन लगाइएका काठ, ढुङ्गा, सिमेन्ट वा अरू कुनै वस्तुका खम्बा वा चिन्ह सम्झनु पर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम जग्गा नापजाँच गरी तयार गरेको नक्सा अङ्कित वन सिमाना चिन्ह समेतलाई जनाउँछ। वन व्यवस्थापन पद्धति। अब आयो वन व्यवस्थापन पद्धति भन्नाले राष्ट्रिय वनको व्यवस्थापनका लागि अपनाइएका पद्धति सम्झनु पर्दछ। राष्ट्रिय वनको व्यवस्थापनका लागि अपनाइएका पद्धति सम्झनुपर्छ। र वन क्षेत्र भन्नाले निजी स्वामित्वको हक भोगको र प्रचलित कानुनले अन्यथा व्यवस्था गरेको बाहेकको वन सिमाना लगाइएको वा नलगाइएको वनले के त वनले घेरिएको वा वनभित्र रहेको घाँसे मैदान, खर्क, हिउँले ढाकेको वा नढाकेको नाङ्गो पहाड, बाटो, पोखरी, ताल, तलैया, सिमसार, नदी, खोला, नाला, बगर लगायत हाम्रो वा ऐलानी प्रति वा ऐलानी जग्गाले ओगटेको क्षेत्र सम्झनु पर्दछ है त। यो भने चाहिँ वन क्षेत्र भन्नाले। त्यसपछि गएर अर्को छ वातावरण परीक्षण। हाम्रो छ वातावरण परीक्षण। अब वातावरण परीक्षण भनेको चाहिँ भन्नाले प्रचलित कानुन बमोजिम गरिने संक्षिप्त वातावरणीय अध्ययन, प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन सम्झनु पर्छ भन्ने कुरा आयो। त्यसपछि गएर वातावरणीय सेवा। अब हाम्रो विभिन्न वातावरणीय सेवा हुन्छन् भन्नाले वन क्षेत्रको पारिस्थितिकीय प्रणालीबाट प्राप्त हुने देहाय बमोजिमको सेवा सम्झनु पर्दछ। जस्तै कार्बन सेवा, जैव विविधता संरक्षणको, जैव विविधताको संरक्षण, कार्बन सेवा गर्यो, त्यसपछि जैविक विविधताको संरक्षण गर्यो, त्यसपछि जलाधार तथा जलचक्र प्रणाली, त्यसपछि गएर चाहिँ पर्यापर्यटनको कुराहरू ल्याउनु पर्यो है त। त्यसपछि गएर पर्यापर्यटन पछि चाहिँ हाम्रो पाँचमा छ पर्यापर्यटन चारवटा भयो र पाँचमा छ तोकिए बमोजिमका अन्य वस्तु सेवा तथा लाभहरू पनि, तोकिए बमोजिमका अन्य वस्तु सेवा लाभहरू पनि पर्दछन्। अब विभाग भन्नाले मन्त्रालय अन्तर्गतको वन तथा भू संरक्षण विभाग सम्झनु पर्दछ। अब सरकारद्वारा व्यवस्थित वन भन्नाले के बुझिन्छ त भन्दाखेरि सरकारद्वारा व्यवस्थित वन भन्नाले दफा 14 बमोजिम के त सरकारले व्यवस्थापन गर्ने राष्ट्रिय वन सम्झनुपर्छ। अब सशस्त्र वन रक्षक भन्नाले दफा 46 बमोजिम है, 46 बमोजिम गठन भएको सशस्त्र वन रक्षक सेवाको विभिन्न पदमा बहाल रहेका सशस्त्र सशस्त्र वन रक्षक सम्झनु पर्छ। त्यसपछि साझेदारी वन भन्नाले दफा कति छ 23 बमोजिम डिभिजन वन कार्यालय स्थानीय तह र वन उपभोक्ताको साझेदारीमा व्यवस्थापन गरिएको राष्ट्रिय वन सम्झनु पर्दछ है त। त्यसपछि गएर अर्को छ सामुदायिक वन। अब सामुदायिक वन भन्नाले के बुझिन्छ भन्ने कुरा आउँछ। दफा 28 बमोजिम है त उपभोक्ता समूहलाई हस्तान्तरण गरिएको राष्ट्रिय वन सम्झनु पर्छ। स्थानीय तह भन्नाले, अब स्थानीय तह भन्नाले चाहिँ गाउँपालिका र नगरपालिकालाई सम्झनु पर्छ भन्ने हुन्छ। अब परिच्छेद 2 मा छ राष्ट्रिय वनको भूस्वामित्व, राष्ट्रिय वनको भूस्वामित्व, भूपयोग तथा सीमा निर्धारण सम्बन्धी व्यवस्था छ। भूस्वामित्व, भू उपयोग तथा सीमा निर्धारण सम्बन्धी व्यवस्था परिच्छेद 2 मा। अब दफा 3 मा, हाम्रो दफा 3 मा के छ भन्दाखेरि दफा 3 मा राष्ट्रिय वनको भूस्वामित्व, राष्ट्रिय वनको वन क्षेत्रको भूस्वामित्व नेपाल सरकारलाई रहनेछ। यो सबैलाई थाहा भएको कुरा हो। अब उपदफा 2 मा के छ भन्दाखेरि नेपाल सरकार मन्त्री परिषदको निर्णयले है त निर्णय बिना राष्ट्रिय वनको भूपयोग परिवर्तन गर्न, राष्ट्रिय वनको चाहिँ भूपयोग परिवर्तन गर्न, राष्ट्रिय वनको भोग अधिकार कसैलाई उपलब्ध गराउन, त्यसपछि धितो बन्दकी, सट्टा पट्टा वा अन्य किसिमले हक हस्तान्तरण गर्न सकिने छैन भन्ने छ। त्यसपछि 3 मा के छ भन्दाखेरि राष्ट्रिय वन क्षेत्रको भू उपयोग परिवर्तन गर्ने र भोगाधिकार उपलब्ध गराउने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ है त। त्यसपछि दफा 4 मा छ राष्ट्रिय वनको सिमाना निर्धारण। नेपाल सरकारले प्रदेशभित्रको राष्ट्रिय वन र अन्य अन्तर प्रादेशिक वनको सिमाना निर्धारण गर्नेछ। त्यसपछि अब दफा 5 मा के छ भन्दाखेरि जग्गा प्राप्त गर्न सक्ने। राष्ट्रिय वनको सिमाना छुट्याउँदा नेपाल सरकारले त्यस्तो वनको संरक्षणको लागि आवश्यक भएमा सो वनभित्रको वा सो वनको सिमानासँग जोडिएको सार्वजनिक वा कुनै व्यक्तिको निजी जग्गा वा सो जग्गामा बनेको घर, छाब्रो, टहरा तथा अन्य भौतिक संरचना समेत वनको सिमानाभित्र पारी छुट्याउन सक्नेछ भन्ने कुरा छ। त्यसपछि गएर 5 को उपदफा 2 मा के छ भन्दाखेरि उपदफा 1 बमोजिम वनको सिमानाभित्र पारिएको कुनै व्यक्तिको निजी जग्गा र सो जग्गामा बनेको घर, छाब्रो, टहरा तथा अन्य भौतिक संरचना समेत जग्गा प्राप्ति सम्बन्धी प्रचलित कानुन बमोजिम प्राप्त गरी सोको क्षतिपूर्ति मुआब्जा दिनुपर्नेछ। वन सिमाना, अब उपदफा 3 मा के छ भने वन सिमानाभित्र परेको जग्गाको प्राप्ति सम्बन्धी अन्य व्यवस्था जग्गामा प्राप्ति सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ भन्ने कुरा भयो। त्यसपछि 6 मा छ के छ निजी जग्गाको लगत कट्टा। यस परिच्छेद बमोजिम व्यक्तिको निजी जग्गा राष्ट्रिय वनभित्र पारिएकोमा त्यस्तो जग्गा प्राप्त गरी मुआब्जा वा क्षतिपूर्ति निर्धारण गरेको पछि सो जग्गाको क्षेत्रफल किता नम्बर तथा सिमाना सम्बन्धी अन्य विवरण खोली डिभिजन वन अधिकृतले मालपोत कार्यालय एवं सम्बन्धित स्थानीय तहमा लगत कट्टाको लागि लेखी पठाउनु पर्नेछ। र उपदफा 3 उपदफा 2 को उपदफा 2 मा के छ भने उपदफा 1 बमोजिम लेखी आए 7 दिनभित्र मालपोत कार्यालयले सो जग्गाको मालपोत र सम्बन्धित स्थानीय तहले सो जग्गाको चाहिँ करको लगत कट्टा गरी सो जानकारी डिभिजन वन कार्यालयलाई दिनुपर्नेछ भन्ने कुरा छ। त्यसपछि उपदफा 3 मा के छ भन्दाखेरि उपदफा 2 बमोजिम लगत कट्टा भएको विवरण डिभिजन वन कार्यालयले मन्त्रालय र प्रदेश मन्त्रालयलाई दिनुपर्नेछ, मन्त्रालयलाई र प्रदेश मन्त्रालयलाई दिनुपर्नेछ है त डिभिजन वन कार्यालयले। त्यसपछि गएर दफा 7 मा छ जग्गा दर्ता गर्न नहुने। राष्ट्रिय वनभित्रको जग्गा कसैले पनि दर्ता गर्न वा गराउन हुने छैन। 2 मा कसैले राष्ट्रिय वनभित्रको जग्गा दर्ता गराएको भएमा त्यसरी दर्ता भएको आधारमा त्यस्तो जग्गा दाबी लाग्ने छैन र त्यस्तो दर्ता स्वतः बदर हुनेछ भन्ने कुरा भयो।
त्यसपछि अर्को छ, यो ऐन प्रारम्भ हुनुभन्दा अघि कसैले राष्ट्रिय वनको कुनै भाग गैरकानुनी रूपले दर्ता गरेको रहेछ भने त्यस्तो दर्ता समेत यो ऐन प्रारम्भ भएपछि स्वत के हुनेछ, बदर हुनेछ। अब उपदफा 4 मा के छ भन्दाखेरि उपदफा 2 र 3 मा बमोजिम दर्ता बदर भएको जग्गाको लगत कट्टा गर्न डिभिजन वन अधिकृतले मालपोत कार्यालयलाई र करको लगत कट्टा गर्न सम्बन्धित स्थानीय तहलाई तत्काल लेखी पठाउनु पर्नेछ। त्यसरी लेखी आएमा 7 दिनभित्र मालपोत कार्यालयले सो जग्गाको मालपोत र सम्बन्धित स्थानीय तहले सो जग्गाको करको लगत कट्टा गरी सोको जानकारी डिभिजन वन कार्यालयलाई दिनुपर्नेछ। त्यसपछि दफा 5 को उपदफा 5 अन्तर्गत उपदफा 4 बमोजिम लगत कट्टा भएको विवरण डिभिजन वन कार्यालयले मन्त्रालय र प्रदेश मन्त्रालयलाई पठाउनु पर्नेछ भन्ने कुरा छ। त्यसपछि हाम्रो छ दफा 8। दफा 8 मा छ राष्ट्रिय वनको कुनै वनमा कुनै पनि व्यक्तिलाई के त हक प्राप्त नहुने छ। यस ऐन बमोजिम पट्टा पुर्जी वा प्रमाणपत्र प्राप्त गरी वा अरू कुनै प्रमाणले हक वा सहुलियत प्राप्त गरेकोमा बाहेक कुनै पनि व्यक्तिलाई राष्ट्रिय वनमा कुनै किसिमको हक वा सहुलियत प्राप्त हुने छैन भन्ने छ। त्यसपछि दफा 9 मा चाहिँ वन क्षेत्रमा प्रवेश निषेध। वन संरक्षणको दृष्टिकोणबाट आवश्यक देखेमा डिभिजन वन अधिकृतले सार्वजनिक सूचना प्रकाशन गरी राष्ट्रिय वनको पुरै वा केही भागमा निश्चित समयको लागि प्रवेश निषेध गर्न सक्नेछ। उपदफा 2 मा उपदफा 1 बमोजिम प्रवेश निषेध गर्दा सिमाना छुट्याई मानिस आवत जावतको लागि बाटो छुट्याउन सकिने र यसरी छुट्याइएको बाटो उपदफा 1 बमोजिम प्रकाशित सूचनामा उल्लेखित शर्तको अधीनमा रही प्रयोग गर्न सकिनेछ। त्यसपछि अब उपदफा 3 मा के छ भने उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रवेश निषेध गरिएको वन क्षेत्रमा कुनै पनि प्रकारको घरपालुवा चौपाया प्रवेश गराउन पाइने छैन भन्ने कुरा छ। त्यसपछि गएर उपदफा 4 मा चाहिँ उपदफा 1 बमोजिम प्रदेश के त प्रवेश निषेध गर्दा नेपाल सरकारबाट अनुमति प्राप्त आयोजना सञ्चालनको हकमा तोकिए बमोजिम प्रवेश नियमनको व्यवस्था गरिनेछ। अब छ दफा 10 राष्ट्रिय वनको भूउपयोग योजना लागू गर्न सक्ने। नेपाल सरकारले दिगो वन संरक्षण व्यवस्थापन एवं वातावरणीय तथा विकास बीचको सन्तुलन कायम गर्नका लागि कुनै खास वन क्षेत्रमा तोकिए बमोजिम भूउपयोग योजना लागू गर्न सक्नेछ वा गराउन सक्नेछ। राष्ट्रिय वनको व्यवस्थापन नेपाल अब छ 11 मा दफा 11 मा राष्ट्रिय वनको व्यवस्थापन। नेपाल सरकारले प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रदेश वनको व्यवस्थापनको लागि प्रदेश सरकारसँग परामर्श गरी के त एकीकृत वा प्रदेशगत रणनीति योजना बनाउन सक्नेछ है त। त्यसपछि उपदफा 2 मा के छ भन्दाखेरि उपदफा 1 बमोजिमको रणनीति योजनाको अधीनमा रही प्रदेश सरकारले प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रादेशिक वनको संरक्षण, विकास र सदुपयोग गर्न आवश्यक व्यवस्था गर्न सक्नेछ भन्ने भयो। त्यसपछि गएर 3 मा के छ उपदफा डिभिजन वन अधिकृतले यस ऐनको अधीनमा रही सहभागितामूलक एवं आफ्नो कार्यक्षेत्रको राष्ट्रिय वनको रणनीति योजना तयार गरी तोकिए बमोजिम स्वीकृति गराई कार्यान्वयन गर्नुपर्नेछ। राष्ट्रिय वनभित्रको कुनै पनि क्षेत्रलाई नेपाल सरकारले वन सम्बन्धी राष्ट्रिय योजनाको रूपमा व्यवस्थापन गर्न सक्नेछ। त्यसपछि दफा 12 मा वन क्षेत्रभित्र बसोबास वा पुनर्वास गर्न नहुने। रुख भएको कुनै पनि वन क्षेत्र बसोबास वा पुनर्वासको लागि प्रयोग गरिने छैन। यो ऐन प्रारम्भ हुनुभन्दा अघि वन सम्बन्धी तत्काल प्रचलित कानुनको अधीनमा रही बसोबास वा पुनर्वास गरिएका जग्गा त्यस्तो जग्गा प्रदान गर्दाको बखतदेखि नै रहेका रुखहरू नेपाल सरकारको स्वामित्वमा रहनेछन् र त्यस्ता रुखहरू तोकिए बमोजिम हटाइनेछ। उपदफा 3 को उपदफा 2 बमोजिम उल्लेखित रुखहरू यस ऐन विपरीत हटाउने व्यक्तिलाई राष्ट्रिय वनमा कसुर गरे सरह सजाय हुनेछ भन्ने कुरा छ। अब दफा आयो 13 है त। दफा 13 मा के छ भन्दाखेरि सिमसार क्षेत्रको व्यवस्थापन, राष्ट्रिय वन क्षेत्रको सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन, प्रवर्धन र व्यवस्थापन, संरक्षण, सम्वर्धन, प्रवर्धन वा व्यवस्थापन नेपाल सरकारले गर्नेछ। त्यसपछि 2 उपदफा 1 बमोजिमको सिमसार क्षेत्रमा तोकिए बमोजिम पर्यापर्यटनको विकास सम्बन्धी कार्य गर्न सकिनेछ। त्यसपछि छ परिच्छेद 3 सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था, सरकारले व्यवस्थापन गरेको वन सम्बन्धी व्यवस्था। दफा 14 मा के छ भन्दाखेरि सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन डिभिजन वन अधिकृतले राष्ट्रिय वनको कुनै कुनै भागलाई सीमाङ्कन गरी नेपाल सरकारबाट स्वीकृति रणनीति योजनाको अधीनमा रही सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्न सक्नेछ है त। उपदफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन तथा कबुलियती वनका बाहेक अन्य राष्ट्रिय वन सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्नुपर्नेछ है त। सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापनको लागि तोकिए बमोजिम कार्ययोजना स्वीकृत गराई लागू गर्नुपर्नेछ। नेपाल सरकारले अन्तरप्रादेशिक वनको रणनीति योजना बनाउनु पर्नेछ है त। अब परिच्छेद 4, परिच्छेद 4 मा के छ भन्दाखेरि वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था। दफा 15 मा चाहिँ वन संरक्षण क्षेत्र दफा 11 को अधीनमा रही मन्त्रालयले प्रदेश मन्त्रालयको परामर्शमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी देखाएको राष्ट्रिय वनको कुनै भाग तथा सम्बन्धित भूपरिधीय क्षेत्रलाई सीमाङ्कन गरी विशेष कार्ययोजना बनाई वन संरक्षण क्षेत्रको रूपमा घोषणा गर्न सक्नेछ भन्ने कुरा छ। त्यसपछि के छ भन्दाखेरि कमा चाहिँ कस्तोलाई भन्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय पारिस्थितिकीय प्रणाली, वैज्ञानिक र सांस्कृतिक महत्त्वको ठाउँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय, पारिस्थितिकीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्व राख्ने, जलाधार संरक्षणको हिसाबले संवेदनशील क्षेत्र, त्यसपछि संरक्षित क्षेत्र बाहिर रहेको वन, वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेकोमा, त्यसपछि गएर पर्यापर्यटनको विकास गर्न उपयुक्त देखिएमा, पर्यापर्यटनको विकास गर्न उपयुक्त देखिएमा चाहिँ हो है त। अब स्पष्टीकरणमा के छ भन्दा यदि यस दफाको प्रयोजनको लागि भूपरिधीय क्षेत्र भन्नाले वन तथा वनसँग अन्तर्सम्बन्धित समुदाय क्षेत्र तथा प्राकृतिक स्रोत सम्झनुपर्छ। उप 2 मा छ उपदफा 1 बमोजिम स्वीकृत भएको कार्ययोजनाको कार्यान्वयन डिभिजन वन कार्यालयले गर्नेछ है त। त्यसपछि अर्को छ 16 मा। 16 मा के छ भन्दाखेरि वन संरक्षण क्षेत्रको व्यवस्थापन, वन संरक्षण क्षेत्रमा रहेका राष्ट्रिय वन क्षेत्रमा क्षेत्रगत अवस्थितिका आधारमा एक वा सोभन्दा बढी वन व्यवस्थापन पद्धति अवलम्बन गर्न सकिनेछ है त। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि वन संरक्षण क्षेत्रभित्र रहेका अन्य वन व्यवस्थापन पद्धति अन्तर्गत व्यवस्थापन भइरहेको राष्ट्रिय वनको कार्ययोजना बनाउँदा दफा 15 को उपदफा 1 बमोजिमको कार्ययोजनाको अधीनमा रही बनाउनु पर्नेछ। त्यसपछि 3 उपदफा 2 बमोजिम वन संरक्षण क्षेत्रको व्यवस्थापनबाट प्राप्त हुने लाभांशको बाँडफाँड राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ भन्ने कुरा हुन्छ। त्यसपछि 4 मा नेपाल सरकारले वन संरक्षण क्षेत्रलाई वन्यजन्तुहरूको लागि जैविक मार्ग घोषणा गर्न सक्नेछ। यो चाहिँ नेपाल सरकारले के त नेपाल सरकारले वन संरक्षण क्षेत्रलाई वन्यजन्तुहरूको लागि जैविक मार्ग घोषणा गर्न सक्ने चाहिँ काम रहेछ।
दफा 16 को है त, वन संरक्षण क्षेत्रको व्यवस्थापनमा को उपदफा 4 मा। त्यसपछि गएर दफा 17, दफा 17 मा के छ भन्दाखेरि वन संरक्षण क्षेत्रमा रूपान्तरण हुने यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेको संरक्षित वन यो ऐन प्रारम्भ भएपछि स्वत वन संरक्षण क्षेत्रमा रूपान्तरण भएको मानिनेछ। अब 2 मा के छ भन्दाखेरि उपदफा 1 बमोजिमको वन संरक्षण क्षेत्र रूपान्तरण हुँदा यो ऐन प्रारम्भ भएको बखत कायम रहेको वन व्यवस्थापन पद्धति प्रतिकूल असर परेको मानिने छैन भन्ने कुरा छ। त्यसपछि परिच्छेद 5 मा सामुदायिक वन सम्बन्धी व्यवस्था, परिच्छेद 5 मा चाहिँ सामुदायिक वन सम्बन्धी व्यवस्था र दफा 18 सामुदायिक वन हस्तान्तरण। दफा 31 बमोजिम गठन भएको उपभोक्ता समूहले वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन बिसउबे तथा वन पैदावारको स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न र बिक्री वितरण गर्न पाउने गरी राष्ट्रिय वनको कुनै भाग राष्ट्रिय वनको रूपमा व्यवस्थापन गर्न चाहेमा कार्ययोजना सहित डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्नेछ। कहाँ त? डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्नेछ। 2 उपदफा 2 मा उपदफा 1 बमोजिमको कार्ययोजना डिभिजन वन अधिकृतले जाँचबुझ गरी उपयुक्त देखिएमा स्वीकृत गर्नेछ है त। त्यो उपदफा 3 मा उपदफा 2 बमोजिमको कार्ययोजना स्वीकृत भएमा डिभिजन वन अधिकृतले उपदफा 1 बमोजिमको उपभोक्ता समूहलाई तोकिए बमोजिमको ढाँचामा वन हस्तान्तरण सम्बन्धी प्रमाणपत्र दिनुपर्नेछ भन्ने छ। उपदफा 4 मा उपदफा 1 बमोजिमको प्रयोजनको लागि डिभिजन वन अधिकृतले उपभोक्ताको सहभागितामा उपभोक्ता समूह गठन गर्न र कार्ययोजना तयार गर्न आवश्यक प्राविधिक एवं अन्य सहयोग उपलब्ध गराउन सक्नेछ भन्ने छ। त्यसपछि गएर हाम्रो अब उपदफा 5 मा चाहिँ उपभोक्ता समूहको चाहना र आवश्यकताको आधारमा वन व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन उपभोक्ता समूहले सम्बन्धित स्थानीय तहको परामर्शमा सामुदायिक वनको कार्ययोजना बनाउन वा आवश्यकता अनुसार संशोधन गर्न सक्नेछ। त्यसरी बनाएको वन संशोधन गरेको कार्ययोजना कार्यान्वयन गर्नुअघि उपभोक्ता समूहले सोको जानकारी डिभिजनल वन अधिकृतलाई दिनुपर्नेछ। र उपदफा 6 मा उपदफा 5 बमोजिम उपभोक्ता समूहले बनाएको कार्ययोजना वा सोमा गरेको संशोधनले वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने देखिएमा डिभिजन वन अधिकृतले त्यस्तो कार्ययोजना वा संशोधनको जानकारी पाएको मितिले 30 दिनभित्र है त, 30 दिनभित्र उपभोक्ता समूहलाई त्यस्तो कार्ययोजना वा संशोधन लागू नगर्न निर्देशन दिन सक्नेछ र त्यस्तो निर्देशनको पालना गर्नु उपभोक्ता समूहको कर्तव्य हुनेछ। त्यसपछि उपदफा 7 मा के छ भन्दा उपभोक्ता समूहले डिभिजन वन कार्यालयबाट स्वीकृत कार्ययोजनाले निर्दिष्ट गरेको वन उद्यम तथा तोकिए बमोजिमको पर्यापर्यटनका लागि कार्यक्रमहरू सञ्चालन गर्न सक्नेछ है त। त्यसपछि उपदफा 8 मा के छ भन्दाखेरि उपदफा 7 मा बमोजिम उपभोक्ता समूहले पर्यापर्यटन विकासका लागि तोकिए बमोजिमको वन क्षेत्र प्रयोग गर्न सक्नेछ, वन क्षेत्र उपयोग गर्न सक्नेछ, तर के त तोकिए बमोजिमको वन क्षेत्र उपयोग गर्न सक्नेछ। अब दफा 19 मा सामुदायिक वन फिर्ता हुन सक्ने। दफा 18 बमोजिम हस्तान्तरण भएको सामुदायिक वनमा उपभोक्ता समूहले कार्ययोजना बमोजिम कार्य सञ्चालन गर्न नसकेमा वा वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने कुनै कार्य गरेमा वा यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम पालना गर्नुपर्ने शर्तहरू पालना नगरेमा डिभिजन वन अधिकृतले तोकिए बमोजिम त्यस्तो उपभोक्ता समूहको दर्ता के त खारेज गर्न र त्यस्तो सामुदायिक वन फिर्ता लिने निर्णय गर्न सक्नेछ। तर त्यसरी उपभोक्ता समूहको दर्ता खारेज गरी सामुदायिक वन फिर्ता लिने निर्णय गर्नु अघि त्यस्तो उपभोक्ता समूहलाई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्दछ है त, मनासिब मौका दिइनेछ भन्ने कुरा भयो। त्यसपछि अर्को छ 2 उपदफा 2 मा उपदफा 1 बमोजिम डिभिजन वन अधिकृतले गरेको निर्णय उप चित्त नबुझ्ने वन उपभोक्ता समूहले कति दिनभित्र? 35 दिनभित्र प्रदेश वन निर्देशक समक्ष उजुर गर्न सक्नेछ। त्यस्तो उजुरी प्रदेश वन निर्देशकले गरेको निर्णय अन्तिम हुनेछ है त। त्यसपछि छ दफा 20 मा सामुदायिक वन पुनः हस्तान्तरण गर्न सकिने। दफा 19 को उपदफा 1 बमोजिम कुनै सामुदायिक वन फिर्ता लिने गरी भएको निर्णय उप सोही दफाको उपदफा 2 बमोजिम उजुरी परी प्रदेश वन निर्देशनालयबाट त्यस्तो निर्णय बदर भएमा डिभिजन वन अधिकृतले त्यस्तो सामुदायिक वन साबिकै उपभोक्ता समूहलाई पुनः हस्तान्तरण गर्नुपर्नेछ। र 2 दफा 19 को उपदफा 1 बमोजिमको निर्णय उप सो दफाको उपदफा 2 बमोजिम उजुर नपरेमा वा त्यस्तो उजुर परी सोको निर्णय सदर भएमा डिभिजन वन अधिकृतले दफा 18 बमोजिमको प्रक्रिया पुरा गरी उपभोक्ता समूहलाई पुनर्गठन गरी सो सामुदायिक वन हस्तान्तरण गर्नुपर्नेछ। त्यसपछि गएर दफा 21 मा के छ? कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजाय। सामुदायिक वनमा कुनै उपभोक्ताले कार्ययोजना विपरीत हुने कुनै कुनै काम गरेमा निजलाई सम्बन्धित उपभोक्ता समूहले जरिवाना गर्न सक्नेछ र त्यस्तो कामबाट कुनै हानि नोक्सानी भएकोमा बिगो बराबरको रकम क्षतिपूर्तिको रूपमा असुल गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम उपभोक्ता समूह आफैले कारबाही गर्न नसकेमा सो समूहले डिभिजन वन कार्यालयलाई कारबाहीको लागि सिफारिस गर्न सक्नेछ र यसरी सिफारिस भई आएमा डिभिजन वन अधिकृतले त्यस्तो जरिवाना गर्न सक्नेछ भन्ने कुरा भयो। उपदफा 3 मा के छ भन्दाखेरि उपदफा दफा 1 बमोजिम जरिवाना गरेको कारणले मात्र त्यस्तो व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाही गर्न बाधा पुगेको मानिने छैन। त्यसपछि 22 मा के छ भन्दाखेरि दफा 22 मा वनको विकासको लागि खर्च गर्न सक्ने गर्नुपर्ने है त। उपभोक्ता समूहले कार्ययोजना बमोजिम आर्जन गरेको वार्षिक आयबाट कम्तीमा 25% रकम वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च गरी बाँकी रहेको रकमको कम्तीमा 50% रकम सम्बन्धित स्थानीय तहको समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यमा खर्च गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम खर्च गरी बाँकी रहेको रकम उपभोक्ता समूहको हितमा प्रयोग गरिनेछ भन्ने भयो। त्यसपछि परिच्छेद 6। परिच्छेद 6 मा के छ? साझेदारी वन सम्बन्धी व्यवस्था। साझेदारी वन प्रदेश मन्त्रालयले देखाएका उद्देश्यका लागि डिभिजन वन अधिकृतको सिफारिसमा सरकारद्वारा व्यवस्थित वनको कुनै भाग दफा 11 को अधीनमा रही डिभिजन वन कार्यालय स्थानीय तह र वन उपभोक्ताको साझेदारीमा तोकिए बमोजिम साझेदारी वनको रूपमा व्यवस्थापन गर्न सक्नेछ। त्यसपछि छ वनको विकास र दिगो व्यवस्थापन गरी अर्थतन्त्रमा टेवा पुर्याउने। त्यसपछि खमा छ वन क्षेत्रको नजिकै वा टाढा रहेको परम्परागत उपभोक्तालाई वन संरक्षणको कार्यमा सहभागी गराई त्यस्ता उपभोक्तालाई वन पैदावार आपूर्तिको लागि व्यवस्थापन गर्ने। त्यसपछि गएर गमा के छ? वन क्षेत्रको उत्पादनमा अभिवृद्धि गर्न र तथा खाली क्षेत्रको उपयोग गर्न, जैविक विविधता तथा जलाधार क्षेत्रको संरक्षण र संवर्धन गर्न र अङ्गामा छ उपभोक्ताको जीविकोपार्जनमा सुधार ल्याउन। त्यसैगरी साझेदारी वनको व्यवस्थापनको लागि तोकिए बमोजिम स्थानीय तह तथा साझेदारी वन उपभोक्ता समूहको परामर्शमा डिभिजन वन अधिकृतले कार्ययोजना तयार गरी प्रदेश वन निर्देशनालय समक्ष पेश गर्नेछ र प्रदेश वन निर्देशनालयले त्यस्तो कार्ययोजना स्वीकृति गर्नेछ है त। प्रदेश वन निर्देशनालयले साझेदारी वनको कार्ययोजना स्वीकृति गर्नेछ। त्यसपछि गएर उपदफा 3 उपदफा 2 मा बमोजिम स्वीकृति भएको कार्ययोजना लागू गर्ने दायित्व डिभिजन वन कार्यालय, स्थानीय तह र दफा 24 बमोजिमको साझेदारी वन उपभोक्ता समूहको हुनेछ। त्यसपछि उपदफा 4 मा उपदफा दफा 1 बमोजिम साझेदारहरूले कार्ययोजना बमोजिम कार्य सञ्चालन गर्न नसकेमा वा वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने कुनै कार्य गरेमा वा यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम पालना गर्नुपर्ने शर्तहरू पालना नगरेमा प्रदेश वन मन्त्रालयले त्यस्तो साझेदारी वनको व्यवस्थापन पद्धति अन्त्य गर्न सक्नेछ र सो वन स्वतः सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन हुनेछ। तर त्यसरी उपभोक्ताको समूहको दर्ता खारेज गरी साझेदारी वन फिर्ता लिने निर्णय गर्नुअघि त्यस्तो उपभोक्ता समूहलाई आफ्नो सफाई पेश गर्ने मौका दिनेछ। त्यसपछि दफा 24। अब दफा 24 मा के छ त? साझेदारी वन उपभोक्ता समूह गठन गर्न सकिने। साझेदारी वनको विकास र संरक्षणको लागि उपभोक्ताको तर्फबाट आवश्यक व्यवस्थापन गर्न एवं त्यस्तो वनबाट उपभोक्तालाई प्राप्त हुने वन पैदावारको व्यवस्थापन गर्न साझेदारी वन व्यवस्थापन क्षेत्रभित्र पर्ने सम्बन्धित परम्परागत उपभोक्ताहरूले साझेदारी वन उपभोक्ता समूह गठन गर्न सक्नेछ। साझेदारी वनको वन पैदावार उपयोग तथा बिक्री वितरण। साझेदारी वनबाट उत्पादन काठ, दाउरा, गैर काष्ठ वन पैदावार बाँडफाँड तोकिए बमोजिम हुनेछ है त। साझेदारी वन उपभोक्ता समूहले साझेदारी वन व्यवस्थापन कार्ययोजनाको कार्यान्वयनबाट सो समूहलाई प्राप्त हुने वन पैदावार आन्तरिक खपतको लागि प्राथमिकता दिई बाँकी रहेको वन पैदावार मात्र समूह बाहिर पठाउने गरी छुट्याउन सक्नेछ। साझेदारी वनबाट उपभोक्ता समूहलाई प्राप्त हुने वन पैदावार बिक्री वितरणबाट प्राप्त रकममध्ये कम्तीमा 25% चाहिँ रकम वनको विकास, संरक्षण, व्यवस्थापन खर्चमा गरी बाँकी रहेको रकमको कम्तीमा 50% रकम सम्बन्धित स्थानीय तह समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र उद्यम विकास कार्यमा खर्च गर्नुपर्नेछ। उपदफा 4 मा उपदफा 3 बमोजिम खर्च गरी बाँकी रहेको रकम उपभोक्ता समूहको हितको लागि प्रयोग गर्नुपर्नेछ भन्ने भयो। परिच्छेद 7 कबुलियती वन सम्बन्धी व्यवस्था। दफा 26 कबुलियती वन प्रदान गर्ने है त। कबुलियती वन प्रदान गर्ने। नेपाल सरकारले देखाएको प्रयोजनको लागि राष्ट्रिय वनको हैसियत बिग्रिएको कुनै भाग कबुलियती वनको रूपमा तोकिए बमोजिम सम्झौता गरी प्रचलित कानुन बमोजिम स्थानीय स्थापित कुनै सङ्गठित संस्थालाई उपलब्ध गराउन सक्नेछ। अब कस्तो कस्तो कामहरू गर्न सकिन्छ भन्दाखेरि त्यहाँ हाम्रो कमा छ वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न। खमा छ वृक्षारोपण गरी वन पैदावारको उत्पादनमा वृद्धि गरी बिक्री वितरण गर्न वा उपयोग गर्न। गमा छ वनको संरक्षण र विकास हुने गरी कृषि वन बाली वा पशु फार्म सञ्चालन गर्न। घमा छ वनको संरक्षण र विकास हुने गरी कीट पतङ्ग तथा वन्यजन्तुको फार्म वा उद्यम सञ्चालन गर्न। अङ्गामा छ वनको संरक्षण र विकास हुने गरी पर्यटन व्यवसाय सञ्चालन गर्न। त्यसपछि छ स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि हैसियत बिग्रिएको वन भन्नाले 20% भन्दा कम छत्र घनत्व क्राउन कभरेज भएको वन सम्झनु पर्दछ। उपदफा 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि डिभिजन वन कार्यालयले गरिबीको रेखामुनि रहेका जनताको गरिबी न्यूनीकरणको लागि कार्ययोजना बनाई वनको संरक्षण र विकास गरी आय आर्जन हुने कार्यक्रम सञ्चालन गर्न त्यस्तो जनताको समूहलाई कबुलियती वनको रूपमा वन क्षेत्र उपलब्ध गराउन सक्नेछ। अब दफा 27 है त, कबुलियती वन फिर्ता लिन सक्ने। अब कस्तो अवस्थामा कबुलियती वन फिर्ता हुन सक्छ भन्दाखेरि कबुलियती वनमा सम्झौताको पक्ष वा अन्य कसैले कार्ययोजना विपरीतका कुनै काम गरेमा वा वनमा हानि नोक्सानी पुर्याउने कार्य गरेमा डिभिजन वन अधिकृतले त्यस्तो कबुलियती वन तोकिए बमोजिम फिर्ता लिने निर्णय गर्न सक्नेछ र त्यस्ता कार्य गर्ने व्यक्ति, सङ्घ संस्था वा समुदायलाई अन्य राष्ट्रिय वनमा कसुर गरे सरह सजाय हुनेछ। तर त्यसरी कबुलियती वन फिर्ता लिने निर्णय गर्नुअघि सम्बन्धित पक्षलाई आफ्नो सफाई गर्ने सफाई पेश गर्ने मनासिब मौका दिइनेछ। त्यसपछि उप 2मा उपदफा 1 बमोजिम डिभिजन वन अधिकृतले कबुलियती वन फिर्ता लिने गरी गरेको निर्णय चित्त नबुझ्ने पक्षले निर्णय भएको 35 दिनभित्र विभागको महानिर्देशक समक्ष उजुर गर्न सक्नेछ। 3मा बमोजिम परेको उजुरको सम्बन्धी विभागको महानिर्देशकले गरेको निर्णय अन्तिम हुनेछ। महानिर्देशकले गरेको निर्णय चाहिँ अन्तिम हुनेछ। अब 4मा छ, यस दफामा अन्य जुनसुकै कुरा लेखिएको भए तापनि दफा 26 को उपदफा 2 बमोजिम उपलब्ध गराएको वन क्षेत्रमा वन संरक्षणको प्रतिकूल हुने गरी कुनै काम भएमा नेपाल सरकारले जुनसुकै बखत त्यस्तो कबुलियती वन फिर्ता लिने निर्णय गर्न सक्नेछ र यसरी फिर्ता भएको वन सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गरिनेछ। त्यसपछि परिच्छेद 8 धार्मिक वन, धार्मिक वनको वन सम्बन्धी व्यवस्था। परिच्छेद 8 को 28 मा छ धार्मिक वन। डिभिजन वन अधिकृतले परापूर्वकालदेखिको धार्मिक स्थल र त्यसको वरिपरिको वनको संरक्षणको लागि प्रचलित कानुन बमोजिम स्थापित कुनै धार्मिक निकाय, समूह र समुदायलाई उक्त क्षेत्र वरिपरिको राष्ट्रिय वन धार्मिक वनको रूपमा सञ्चालनको लागि हस्तान्तरण गर्न सक्नेछ। त्यसपछि उपदफा 2 बमोजिम संरक्षणको लागि हस्तान्तरण गरिएको कारणले मात्र त्यस्तो वन त्यस्तो धार्मिक निकाय, समूह, समुदायको नाममा हक हस्तान्तरण भएको मानिने छैन है त। त्यसपछि 29 मा धार्मिक वनमा रहेको वन पैदावारको उपयोग। धार्मिक वनमा रहेका वन पैदावार सम्बन्धित धार्मिक निकाय, समूह, समुदायले धार्मिक कार्यमा मात्र उपयोग गर्न सक्नेछ। तर धार्मिक वन क्षेत्रमा विकास आयोजना निर्माण तथा सञ्चालनको क्रममा प्राप्त भएका वन पैदावार डिभिजन वन कार्यालय र स्थानीय तहको समन्वयमा बिक्री वितरण गर्न सकिनेछ है त। त्यसपछि गएर अर्को छ उप 2मा उपदफा 1 बमोजिम वन पैदावार उपयोग गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने गरी वा सार्वजनिक रूपमा हानि नोक्सानी हुने गरी वा जलाधार क्षेत्रमा भूक्षय हुन सक्ने गरी रुख कटान गर्न पाइने छैन। र 30 मा छ धार्मिक वन फिर्ता लिन सक्ने। दफा 28 बमोजिम जिम्मा दिएको धार्मिक वन सम्बन्धी धार्मिक निकाय, समूह, समुदायले दफा 29 विपरीतको कार्य गरेमा, धार्मिक वनमा गर्नुपर्ने कार्य सञ्चालन गर्न नसकेमा वा यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियम बमोजिम पालना गर्नुपर्ने कुराहरूमा नगरेमा डिभिजन वन अधिकृतले त्यस्तो धार्मिक वन फिर्ता लिने निर्णय गर्न सक्नेछ। तर धार्मिक वन फिर्ता लिने निर्णय गर्नुअघि सम्बन्धित धार्मिक निकाय, समूह, समुदायलाई आफ्नो सफाई पेश गर्ने मनासिब मौका दिइनेछ। र उपदफा 2 उपदफा 1 मा डिभिजन वन अधिकृतले तोकिए गरेको निर्णय उप चित्त नबुझ्ने व्यक्तिले धार्मिक निकाय, समूह, समुदायले सूचना पाएको 35 दिनभित्र के त प्रदेश वन निर्देशक समक्ष उजुरी दिन सक्नेछ। र उपदफा 2 बमोजिम प्राप्त उजुरी सम्बन्धमा प्रदेश वन निर्देशनले गरेको निर्णय नै अन्तिम हुनेछ। परिच्छेद 9 मा के छ त उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था। परिच्छेद 9 दफा 31 उपभोक्ता समूहको गठन। सामुदायिक हितका लागि कुनै वनको संरक्षण विकास र व्यवस्थापन गरी वन पैदावारको उपयोग गर्न चाहने त्यस्तो वनका सम्बन्धित उपभोक्ताले यस ऐनमा व्यवस्था भए बमोजिम उपभोक्ता समूह गठन गर्न सक्नेछ। उपदफा बमोजिम गठन गरिएका उपभोक्ता समूह सम्बन्धित डिभिजन वन कार्यालय तोकिए बमोजिम दर्ता गर्नुपर्नेछ। 3 मा छ उपदफा 2 बमोजिम दर्ताको लागि सम्बन्धित उपभोक्ता समूहले विधानसहित संलग्न राखी निवेदन दिनुपर्नेछ। 4 मा छ उपभोक्ता समूहले प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र तोकिए बमोजिम आर्थिक विवरण र तथा वनको स्थिति समेत खुलाई आफ्ना क्रियाकलापको वार्षिक प्रतिवेदन सम्बन्धित स्थानीय तह डिभिजन वन कार्यालय समक्ष पेश गर्नुपर्नेछ है त। त्यसपछि दफा 32 उपभोक्ता समूह सङ्गठित संस्था हुने। उपभोक्ता समूह अविच्छिन्न उत्तराधिकारवाला एवं स्वशासित र सङ्गठित संस्था हुनेछ। उपभोक्ता समूहले को आफ्नो एउटा छुट्टै छाप हुनेछ। उपभोक्ता समूहले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपयोग गर्न, बेचबिखन गर्न वा अन्य किसिमले बन्दोबस्त गर्न सक्नेछ। 4मा छ उपभोक्ता समूहले व्यक्ति सरह आफ्नो नामबाट नालिस उजुर गर्न र सो उपर पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। 33मा छ दफा 33मा उपभोक्ता समूहको कोष है त। उपभोक्ता समूहको आफ्नो छुट्टै कोष हुनेछ हैन। उपदफा 2मा उपदफा 1 बमोजिमको कोषमा देहाय बमोजिमको रकम जम्मा हुनेछ। के के रकम त भन्दाखेरि सरकार, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त रकम, अनुदान, कुनै विदेशी व्यक्ति वा संस्थाबाट प्राप्त अनुदान वा सहायता रकम, वन पैदावारको बिक्री वितरणबाट उपभोक्ता समूहलाई प्राप्त रकम, उपभोक्ता समूहको सदस्यता शुल्क र उपभोक्ता समूहले गरेको जरिवानाबाट प्राप्त रकम। त्यसपछि उपभोक्ता समूहको तर्फबाट कार्ययोजना बमोजिम गरिने खर्च उपदफा 1 बमोजिमको कोषबाट बेहोरिने छ। त्यसपछि उपभोक्ता समूहले व्यवस्थापन गरेको वनमा रहेका वन्यजन्तुबाट त्यस्तो समूहका सदस्यको जनधनको क्षति भएमा उपदफा 1 बमोजिमको कोषबाट प्रभावित व्यक्तिलाई राहत दिइनेछ। उपदफा 1 को बमोजिम कोषबाट प्रभावित व्यक्तिलाई राहत दिइनेछ। उपदफा 5मा उपदफा 1 बमोजिमको कोषको सञ्चालन तोकिए बमोजिम हुनेछ। दफा 34 वन उद्यम र पर्यापर्यटन कार्यक्रम सञ्चालन गर्न सकिने। उपभोक्ता समूहले तोकिए बमोजिमको प्रक्रिया अवलम्बन गरी स्वीकृति कार्ययोजनाले निर्दिष्ट गरे अनुसार वन उद्यम तथा पर्यापर्यटन कार्यक्रम आफैले वा स्थानीय तह वा सङ्घ संस्था वा निजी क्षेत्र सहकारी सङ्घको साझेदारीमा सञ्चालन गर्न सक्नेछ। स्पष्टीकरण: यस दफाको प्रयोजनको लागि वन उद्यम भन्नाले वन्यजन्तु पालन समेतलाई जनाउँछ है त। त्यसपछि उपदफा 2 मा के छ भन्दाखेरि उपदफा 1 बमोजिम सञ्चालनमा साझेदारी गरेका कारणले मात्र उपभोक्ता समूहको उत्तरदायित्व हस्तान्तरण भएको मानिने छैन है त। उपदफा 1 बमोजिम सञ्चालनमा साझेदारी गरेका कारणले मात्र उपभोक्ता समूहको उत्तरदायित्व हस्तान्तरण भएको मानिने छैन। त्यसपछि उपदफा 3 मा उपदफा 1 बमोजिम वन उद्यम स्थापना गरी सञ्चालन गर्दा मन्त्रालयले तोकिएको मापदण्डका आधारमा कार्ययोजना तयार गरी सञ्चालन गर्नुपर्नेछ। उपदफा 4 उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको त भए तापनि पर्यापर्यटन कार्यक्रम सञ्चालनको क्रममा प्रचलित कानुन र वन कार्ययोजना विपरीत भौतिक पूर्वाधार निर्माण गरी वन क्षेत्रको भू उपयोग परिवर्तन गर्ने गराउने समूह वा संस्थालाई यस ऐन बमोजिम कारबाही हुनेछ है त। त्यसपछि उपदफा 5 उपदफा 1 बमोजिम वन उद्यम तथा पर्यापर्यटन कार्यक्रम सञ्चालनको लागि इजाजत दिने तथा त्यस्तो कार्यक्रम सञ्चालन गर्ने सम्बन्धित अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। अब परिच्छेद 10 निजी तथा सार्वजनिक जग्गामा रहेको वन सम्बन्धी व्यवस्था। अब 35 मा छ, परिच्छेद 10 को 35 मा दफा 35 मा निजी वन दर्ता। निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति संस्थाले निजी वन दर्ताको लागि डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको सिफारिससहित सम्बन्धित स्थानीय तहमा निवेदन दिनुपर्छ। डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको सिफारिससहित सम्बन्धित स्थानीय तहमा निवेदन दिने है त। उपदफा 2 मा उपदफा 1 बमोजिम कुनै निवेदन परेमा आवश्यक जाँचबुझ गरी सम्बन्धित स्थानीय तहले निजी वन दर्ता गरी प्रमाणपत्र दिनेछ। उपदफा 3 उपदफा 2 बमोजिम निजी वन दर्ता गरेको जानकारी स्थानीय तहले सम्बन्धित डिभिजन वन कार्यालयलाई गराउनु पर्नेछ।
त्यसपछि गएर यस ऐन बमोजिमका निजी वन राष्ट्रियकरण गरिने छैन। अब दफा 36, दफा 36 मा निजी वनको व्यवस्थापन। निजी वनको धनीले निजी वनको विकास, संरक्षण, व्यवस्थापन गर्न तथा वन पैदावारको उपयोग गर्न वा मूल्य निर्धारण गरी बिक्री वितरण गर्न सक्नेछ। निजी वनको धनीको अनुरोधमा उपदफा 1 बमोजिमको कामका लागि डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयले आवश्यक प्राविधिक तथा अन्य सहयोग उपलब्ध गराउन सक्नेछ। उपदफा 3 व्यावसायिक प्रयोजनको लागि निजी वन वा निजी आबादीमा रहेका वन पैदावारको सङ्कलन तथा ओसार पसार गर्नु परेमा सम्बन्धित स्थानीय तहबाट स्वीकृति लिनुपर्नेछ। उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि व्यावसायिक प्रयोजनको लागि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावारको सङ्कलन तथा ओसार पसार गर्नु परेमा सम्बन्धित डिभिजन वन कार्यालयबाट स्वीकृति लिनुपर्नेछ। त्यसपछि छ घरायसी प्रयोजनको लागि कुनै जिल्लाभित्रको एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा जुन जिल्लाबाट सङ्कलन तथा ओसार पसार गर्ने हो सोही स्थानीय तहबाट र एक जिल्लाबाट अर्को जिल्लामा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा जुन जिल्लाबाट सङ्कलन तथा ओसार पसार गर्ने हो सो जिल्लाको डिभिजन वन कार्यालयबाट स्वीकृति लिनुपर्नेछ। र उपदफा 6 मा निजी वनको धनीलाई नेपाल सरकारले तोकिए बमोजिमको सुविधा उपलब्ध गराउन सक्नेछ भन्ने हुन्छ। त्यसपछि कुनै व्यक्ति, संस्था, समूह वा समुदायले तोकिएको मापदण्डको अधीनमा रही कृषि, वन, जडीबुटी खेती तथा वन्यजन्तु पालन समेत गर्न सक्नेछ। दफा 37 सार्वजनिक जग्गामा वन विकास सम्बन्धी व्यवस्था। स्थानीय तहले यस ऐनको अधीनमा रही सार्वजनिक जग्गामा वनको विकास, संरक्षण, व्यवस्थापन गर्न र वन पैदावारको उपयोग तथा बिक्री वितरण गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको कामका लागि डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयले स्थानीय तहलाई आवश्यक प्राविधिक तथा अन्य सहयोग उपलब्ध गराउनु पर्नेछ। उपदफा 3 सडक, नहर र बाटो किनारमा लगाइएको तथा बाटोमा छहारी पर्ने रुखहरू वा चौतारा, कुलोको मुहान, धार्मिक स्थल वा यस्तै अन्य संवेदनशील ठाउँमा लगाइएका रुखहरू तोकिए बमोजिम कार्यविधि पुरा गरी काट्न वा हटाउन सकिनेछ भन्ने छ। अब दफा 38 मा सहरी वनको विकास र व्यवस्थापन। स्थानीय तहले आफ्नो क्षेत्रभित्रको सहरी क्षेत्र तथा बस्तीमा रहेका सार्वजनिक सडक तथा पार्क जस्ता स्थानमा आफैले वा कुनै सङ्घ संस्था वा निजी क्षेत्रको साझेदारीमा सहरी वनको विकास तथा व्यवस्थापन गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम स्थानीय स्थापना हुने सहरी वनको विकासको लागि आवश्यक पर्ने प्राविधिक सहयोग डिभिजन वन कार्यालयले वा सब डिभिजन वन कार्यालयले उपलब्ध गराउन सक्नेछ। त्यसपछि 3 मा उपदफा 1 बमोजिम स्थापना हुने सहरी वनको वन पैदावार सम्बन्धी स्थानीय तहले तोकिए बमोजिमको प्रयोग गर्न सक्नेछ। अब छ अर्को हाम्रो परिच्छेद 11 है त। परिच्छेद 11 मा छ बेवारिसे काठ सम्बन्धी व्यवस्था। परिच्छेद 11 को 39 दफामा बेवारिसे काठको व्यवस्थापन। कसैले आफ्नो हकको प्रमाण नपुर्याएसम्म नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अड्केको वा डुबेको काठ, बेवारिसे अवस्थामा रहेको काठको स्वामित्व प्रधान सरकारको हुनेछ। स्वामित्व प्रदेश सरकारको हुनेछ है त। बेवारिसे अवस्थामा रहेको काठको स्वामित्व कसको? प्रदेश सरकारको है त। र उपभोक्ता 1 बमोजिम काठको व्यवस्थापन तोकिए बमोजिम हुनेछ भन्ने छ। अब दफा 40 मा हकदाबी उप कारबाही। कसैले दफा 39 बमोजिम बेवारिसे अवस्थामा रहेको वन काठको स्वामित्व रहेको प्रमाणसहित माग गरेमा र सो सम्बन्धमा त्यस्तो व्यक्तिको हक दाबी पुग्ने देखिएमा त्यस्तो काठ निजलाई हस्तान्तरण गरिन्छ। बेवारिसे काठको हक दाबी तथा सो उप कारबाही सम्बन्धित अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ है त। त्यसपछि गएर दफा परिच्छेद 12, परिच्छेद 12 मा के छ? विकास आयोजना सम्बन्धी व्यवस्था। दफा 41, वन क्षेत्रको भूपयोग परिवर्तन नगरिने है त। राष्ट्रिय वनको कुनै पनि भाग वन क्षेत्रको भूपयोग परिवर्तन हुने गरी प्रयोग गरिने छैन, तर पूर्वाधार विकासका लागि नेपाल सरकारको निर्णय बमोजिम कुनै आयोजनालाई उपलब्ध गराएको वन क्षेत्रको हकमा यो व्यवस्था लागू हुने छैन छ। दफा 42, वन क्षेत्रको प्रयोग। यस ऐनमा अन्य जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना लगानी बोर्डबाट लगानी स्वीकृति भएको योजना राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्न वन क्षेत्रको प्रयोग गर्नु बाहेक अन्य कुनै पनि विकल्प भएमा र प्रचलित कानुन बमोजिमको वातावरणीय परीक्षणबाट त्यस्तो आयोजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा नेपाल सरकारले त्यस्तो योजना सञ्चालन गर्नको लागि निमित्त राष्ट्रिय वनको कुनै भाग प्रयोग गर्न तोकिए बमोजिम स्वीकृति दिन सक्नेछ। त्यसपछि उपदफा 2 मा छ, उपदफा 1 बमोजिम योजना सञ्चालनको लागि वन क्षेत्र उपलब्ध गराउँदा जति वन क्षेत्र प्रयोग गर्नु पर्ने हो कम्तीमा त्यति नै क्षेत्रमा रुख रोप्नको लागि सम्भव भएसम्म आयोजना स्थलको नजिक पर्ने राष्ट्रिय वन क्षेत्रसँग जोडिएको र समान भौगोलिक र पारिस्थितिकीय क्षेत्रमा पर्ने तथा वनको विकास गर्न सकिने भू बनोट भएको जग्गा उपलब्ध गराउनु पर्नेछ। त्यसपछि छ उपदफा 3 मा प्रदेश वा स्थानीय तहले कुनै विकास आयोजना सञ्चालन गर्दा वन क्षेत्रको प्रयोग गर्नु बाहेक अन्य कुनै विकल्प नभएमा वा प्रचलित कानुन बमोजिमको वातावरणीय परीक्षणबाट त्यस्तो योजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा सो आयोजना सञ्चालन गर्न त्यस्तो वन क्षेत्रको जग्गा प्राप्त गर्नको लागि नेपाल सरकार समक्ष अनुरोध गर्न सक्नेछ। अब उपदफा 4 मा उपदफा 3 बमोजिमको अनुरोधमा जग्गा प्राप्त भएमा यस दफाको अधीनमा रही नेपाल सरकारले त्यस्तो आयोजना कार्ययोजना कार्यान्वयन गर्नका लागि राष्ट्रिय वनको कुनै भाग प्रयोग गर्न स्वीकृति दिन सक्नेछ। उपदफा 5 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो जग्गा उपलब्ध हुन नसकेको अवस्थामा त्यस्तो आयोजनाको सञ्चालकले वन विकासको लागि जग्गाको व्यवस्था गर्नको लागि आवश्यक पर्ने रकम उपलब्ध गराउन पर्नेछ भन्ने भयो। त्यसपछि 6 मा छ, उपदफा 6 मा उपदफा 2 वा 5 बमोजिमको जग्गामा 5 वर्षसम्म रुख हुर्काउन तथा सम्भार गर्नको लागि आवश्यक पर्ने रकम त्यस्तो आयोजनाको सञ्चालकले उपलब्ध गराउनु पर्नेछ 5 वर्षसम्म। त्यसपछि उपदफा 7 मा उपदफा 1 बमोजिम वन क्षेत्रको जग्गा उपयोग गर्न दिए बापत उपदफा 5 र 6 बमोजिम प्राप्त रकम दफा 45 बमोजिमको कोषमा जम्मा हुनेछ है त। दफा 45 बमोजिमको कोषमा जम्मा हुनेछ। र उपदफा 8 मा उपदफा 1 बमोजिम वनको कुनै भाग प्रयोग गर्न स्वीकृति दिँदा कुनै व्यक्ति वा समुदायलाई कुनै हानि नोक्सानी हुने भएमा नेपाल सरकारले क्षतिपूर्तिको उपयुक्त व्यवस्था गरिदिनु पर्नेछ। र उपदफा अब दफा 43 खनिज कार्यका लागि वन क्षेत्र प्रयोग गर्न सकिने राष्ट्रिय वनभित्र खनिज पदार्थ भए नभएको अन्वेषण गर्नुपर्ने भएमा सम्बन्धित निकायको अनुरोधमा प्रदेश मन्त्रालयले सोको लागि अनुमति दिन सक्नेछ है त। त्यसपछि 2 मा उपदफा 1 बमोजिमको अन्वेषणबाट राष्ट्रिय वनभित्र सुन, चाँदी, तामा, फलाम जस्ता खनिज पदार्थ रहेको पत्ता लागि उत्खनन गर्नु परेमा प्रचलित कानुन बमोजिम वातावरणीय परीक्षण गरी त्यसरी उत्खनन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने भएमा त्यस्ता खनिज पदार्थ उत्खनन गर्नको निमित्त नेपाल सरकारले वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिन सक्नेछ। तर राष्ट्रिय प्राथमिकता प्राप्त विकास योजना, लगानी बोर्डबाट विदेशी लगानी स्वीकृति भएको योजना, राष्ट्रिय गौरवका आयोजनामा प्रयोग हुने कच्चा पदार्थ उपयोग गर्न र उल्लेखित खनिज पदार्थ बाहेक वन क्षेत्रबाट अन्य खनिजजन्य वन पैदावार उत्खनन गर्न पाइने छैन। त्यसपछि अब छ परिच्छेद 13। परिच्छेद 13 मा छ वातावरणीय सेवा सम्बन्धी व्यवस्था। परिच्छेद 13 को दफा 44 मा छ वातावरणीय सेवाको व्यवस्थापन। नेपाल सरकारले वन क्षेत्रबाट प्राप्त हुने वातावरणीय सेवाको व्यवस्थापन, उपयोग तथा लाभांश विवरणका लागि देहाय बमोजिमको व्यवस्था गर्नेछ। के त? कमा छ जलवायु परिवर्तन अनुकूल र कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरणबाट प्राप्त लाभको हकमा नेपाल सरकारले निर्धारण गरे बमोजिम व्यवस्थापन, उपयोग तथा लाभांशको बाँडफाँड हुनेछ। दफा के अरे खमा, अब खमा के छ? वन क्षेत्रबाट प्राप्त हुने कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरण बाहेकका अन्य वातावरणीय सेवाको व्यवस्थापन, उपयोग तथा लाभांशको बाँडफाँड सम्बन्धित वनको कार्ययोजनामा व्यवस्था भए बमोजिम हुनेछ। त्यसपछि गमा छ जलविद्युत, खानेपानी, पर्यटन आयोजना लगायत अन्य निकाय वा उद्योगबाट वातावरणीय सेवा बापत प्राप्त हुने रकम र सोको व्यवस्थापन, उपयोग तथा बाँडफाँड तोकिए बमोजिम हुनेछ। अब 2मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि डिभिजन वन कार्यालयले आफ्नो वार्षिक कार्यक्रममा व्यवस्था गरी वातावरणीय सेवा बोलपत्र, वातावरणीय सेवा के त बोलपत्र पत्र इन्भाइरोमेन्टल सर्भिस सेन्टर टेन्डर आह्वान गरी आफ्नो तोकिए शर्त पुरा गरी वातावरणीय सेवाको व्यवस्थापन गर्न चाहने निजी वनको धनीलाई अनुदान वा अन्य प्रकारको भुक्तानीको व्यवस्था मिलाउन सक्नेछ। दफा 45 वन विकास कोषको स्थापना। नेपाल सरकारले यस ऐनको उद्देश्य कार्यान्वयन गरी वनको संरक्षण र सम्वर्धन गर्न एवं अन्य प्रवर्धनात्मक कार्यको लागि एक वन विकास कोषको स्थापना गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको कोष देहायका रकमहरू रहनेछन्। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त रकम। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त रकम, कुनै व्यक्ति वा संस्थाबाट प्राप्त रकम, विदेशी सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्था वा व्यक्तिबाट सहयोग वा ऋण स्वरूप प्राप्त रकम, वन क्षेत्र वन पैदावार बिक्री वितरणबाट प्राप्त रकम, वातावरणीय सेवाबाट प्राप्त रकम र वन क्षेत्र अन्य प्रयोजनको लागि दिए बापतको रकम। अब उपदफा 3 उपदफा 2 को खण्ड ग बमोजिम कुनै रकम प्राप्त गर्दा नेपाल सरकार अर्थ मन्त्रालयको पूर्ण स्वीकृति लिनुपर्नेछ है त। त्यसपछि उपदफा 4 मा वन विकास कोषको रकम कुनै क वर्गको वाणिज्य बैंकमा को खाता खोली जम्मा गरिनेछ। र अब उपदफा 5 मा उपदफा 1 बमोजिमको कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। लेखा परीक्षणकोबाट त महालेखा परीक्षकबाट। अब उपदफा 6 मा उपदफा 1 बमोजिमको कोष सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। त्यसै गरी परिच्छेद 14, परिच्छेद 14 मा सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था है त। परिच्छेद 14 को दफा 46 मा सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था, सशस्त्र वन रक्षक सेवाको गठन, राष्ट्रिय वन तथा जैव विविधताको संरक्षण सम्वर्धन, वन्यजन्तुको अवैध शिकार एवं वन पैदावारको चोरी निकासी रोक्न तथा वन पैदावारको सम्पदाको सुरक्षा गर्न एक सशस्त्र वन रक्षक सेवा रहनेछ है त। र उपदफा 2 मा उपदफा 1 बमोजिम गठित हाम्रो गठित सेवा तोकिए बमोजिम पदहरू रहनेछ। अब उपदफा 3 मा सशस्त्र वन रक्षक सेवाको गठन संरचना र दरबन्दी नेपाल सरकारले तोकिए बमोजिम हुनेछ। उपदफा 4 मा सशस्त्र वन रक्षकको नियुक्ति तथा सेवा शर्त सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। अब दफा 47 मा विभागीय सजाय। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत काम गरेमा सशस्त्र वन रक्षकलाई देहाय बमोजिमको विभागीय सजाय हुनेछ है त। विभागीय सजाय। अब सजायहरू कति छन्? सजाय कमा छ सामान्य सजाय, खमा छ विशेष सजाय है त। सामान्य सजाय र विशेष सजाय छ। अब हामीले सामान्य सजायमा चाहिँ नसिहत दिने 6वटा छन्। सामान्य सजायमा नसिहत दिने एउटा, चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने, बढीमा 5 तलब वृद्धि रोक्का गर्ने, बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने, खाइपाई आएको बढीमा 5 तलब वृद्धि घटुवा गर्ने, हालको पदमा ज्येष्ठता सहित खाइपाई आएको सुरु स्केलमा घटुवा गर्ने। अब ख विशेष सजाय। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने। भविष्यमा, अब 2 मा के छ? भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। अब उपदफा 2 मा उपदफा 1 बमोजिम विभागीय सजाय हुने अवस्था, प्रक्रिया तथा पुनरावेदन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। अब दफा 48 मा के छ त? कैदको सजाय। 48 मा कैदको सजाय। अब कैदको सजाय हुने देहायको कसुर गर्ने सशस्त्र वन रक्षकलाई जन्म कैदको सजाय हुनेछ। सशस्त्र विद्रोहमा सरिक भएमा, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय र स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्मानमा खलबल पर्न सक्ने गरी घृणा, द्वेष वा अवहेलना हुने गरी लेखेर, बोलेर वा सङ्केतद्वारा वा अरू कुनै किसिमबाट कुनै काम गराएमा। त्यसपछि अब खमा आफ्नो जिम्मामा रहेको सरकारी वा कसैको हातहतियार वा खरखजना बेचबिखन गरेमा वा कुनै प्रकारबाट अरू कसैलाई सुम्पिएमा। अब घमा आफ्नो प्रयोगको निमित्त लिइराखेको वा आफूले जिम्मा लिइराखेको हातहतियार खरखजना लिई भागेमा, आतङ्ककारी गतिविधिबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सघाएमा। त्यसपछि चमा सुरक्षासँग सम्बन्धित सूचना तथा खबरहरू अनधिकृत व्यक्ति, संस्था वा समूहलाई उपलब्ध गराएमा वा उपलब्ध गराउन प्रयास गरेमा वा अन्य कसैलाई त्यस्तो गर्न दुरुत्साहन गरेमा। अब उपदफा 2 देहायको कुनै कसुर गर्ने सशस्त्र वन रक्षकलाई कसुरको मात्रा हेरी 2 वर्षदेखि 12 वर्षसम्म कैदको सजाय हुनेछ। 2 वर्षदेखि यस्तो खालको काम गर्नेलाई 2 वर्षदेखि कति त 12 वर्षसम्म है, 2 वर्षदेखि 12 वर्षसम्म याद गर्नु पर्यो। त्यसपछि गएर अब कमा के छ? ड्युटीमा रहेको वा नरहेको भए पनि आफूभन्दा माथिल्लो दर्जाको सशस्त्र वन रक्षक वा सुरक्षासँग सम्बन्धित अधिकार प्राप्त अन्य अधिकारी हो भन्ने थाहा पाएपछि वा थाहा हुने मनासिक आधार हुँदाहुँदै पनि आपराधिक बल प्रयोग गरेमा वा गर्ने उद्यम गरेमा। अब खमा सशस्त्र विद्रोहको षड्यन्त्र वा उद्योग गरेको थाहा पाएर पनि आफूभन्दा माथिल्लो दर्जाका पदाधिकारीलाई सो कुराको यथाशक्य चाँडो खबर वा सूचना नदिएमा। अब गमा वन पैदावार वन्यजन्तुको आखेटो पारा चोरी शिकार गर्ने वा मिलेमतो गरी वनसँग सम्बन्धित कसुर गर्नेलाई कुनै प्रकारले सहयोग पुर्याएमा। त्यसपछि घमा छ आफ्नो जिम्मा वा नियन्त्रणमा रहेको आफू अभियुक्तलाई जानी जानी भाग्न दिएमा वा भाग्न सहयोग गरेमा। अब उपदफा 3मा देहायका कसुर गर्ने सशस्त्र वन रक्षकलाई कसुरको मात्रा हेरी 2 वर्षसम्म कैदको सजाय हुनेछ। के के त? कमा के छ? ड्युटीको समयमा मादक पदार्थ सेवन गरेमा वा आफ्नो कमान्डरको आदेशको अपहेलना गरेमा वा बिना इजाजत क्याम्प छाडी गएमा। खमा कुनै राजनीतिक सङ्गठन वा दलको सदस्यता ग्रहण गरेमा वा राजनीतिक उद्देश्यले आयोजित जुलुस वा प्रदर्शनमा भाग लिएमा। अब गमा आफ्नो जिम्मामा रहेका हात हतियार, खरखजना वा सवारी साधन वा नगदी वा जिन्सी सामानको दुरुपयोग गरेमा, लापरवाही पूर्वक हराएमा, बिगारेमा वा भत्काएमा। त्यसपछि घमा छ आफ्नो जिम्मामा रहेको सम्पत्ति लिई भागेमा। अब उपदफा 4मा सशस्त्र वन रक्षकले कुनै किसिमले सरकारी वा सार्वजनिक वा व्यक्तिगत धनमाल लुटेमा वा हानि नोक्सानी पुर्याएमा निजलाई प्रचलित कानुन बमोजिम हुने सजायमा थप 2 वर्षसम्म कैद हुनेछ। प्रचलित कानुन बमोजिम हुने सजायमा अझ थप 2 वर्ष हुनेछ बढी। र परिच्छेद 15, परिच्छेद 15मा छ कसुर र सजाय। दफा परिच्छेद 15 को दफा 49मा छ कसुर। कसैले यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियममा अन्यथा व्यवस्था भएकोमा बाहेक देखाएका काम कारबाही गरे वा गराएमा वा सोको उद्यम गरेमा यस ऐन बमोजिमको कसुर गरेको मानिन्छ। कमा दफा 7 को उपदफा 1 विपरीत राष्ट्रिय वनभित्रको जग्गा दर्ता गरे वा गराएमा। खमा दफा 9 बमोजिम निषेध गरेको क्षेत्रमा प्रवेश गरेमा। त्यसपछि गमा छ राष्ट्रिय वन फाँट्ने वा वन क्षेत्रको जग्गा जोत्ने, खन्ने, खनिज कार्य उत्खनन गर्ने, आबाद गर्ने, सडक तथा अन्य पूर्वाधार निर्माण गर्ने, घर वा छाब्रो बनाउने, व्यवसाय सञ्चालन गर्ने वा अतिक्रमण गर्ने कार्य गरेमा वा गराएमा। अब घमा राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा। अङ्गामा छ निषेध गरेको वन क्षेत्रभित्र चौपाया प्रवेश गराएमा वा चराएमा। अब चमा छ राष्ट्रिय वन क्षेत्रबाट वन पैदावार हटाउने, ओसार पसार वा बिक्री वितरण गर्ने वा घाटगद्दीमा राखेको वन पैदावार हटाउने वा चोरी गर्ने कार्य गरेमा। अब छमा छ राष्ट्रिय वन क्षेत्रको रुख वा बिरुवा काट्ने, हाँगा बिगा छिमेल्ने, खोटो वा बोक्रा झिक्ने वा कुनै पनि प्रकारले नोक्सानी गरेमा। जमा छ इजाजत प्राप्त गरी राष्ट्रिय वनबाट रुख काट्दा, ढाल्दा, घिसार्दा वा वन क्षेत्र बाहिर लैजाँदा लापरवाहीसँग अन्य कुनै वन पैदावार नोक्सानी गरेमा। झमा छ वन क्षेत्रबाट बग्ने नदीबाट ढुङ्गा, गिट्टी, बालुवा, माटो झिक्ने, गोल वा चुन पोल्ने वा यी वस्तुहरूबाट अरू तयारी बाल बनाउने वा सङ्कलन गर्ने र खनिज पदार्थ निकाल्ने वा सङ्कलन गर्ने कार्य गरेमा। यामा छ वन पैदावार लिन पाएको पुर्जीको शर्त उल्लङ्घन गरी वन पैदावार नोक्सानी गरेमा। अब टमा छ विदेशी निकासी गर्न प्रतिबन्ध लागेको वन पैदावार विदेशी निकासी गरेमा है। त्यसपछि ट पछि ठमा छ वन सिमाना चिन्ह उखेल्ने, सार्ने, फेर्ने, मेट्ने वा बिगार्ने काम गरेमा। अङ्गामा छ टाँचा वा निशाना कृत्य गर्ने वा काठ वा खडा काठमा लगाइएका सरकारी टाँचा निकासी निशाना फेर्ने, बिगार्ने वा मेट्ने गरेमा। ढमा छ नर्सरीमा रहेका वा वृक्षारोपण गरेका बिरुवा काट्ने, भाँच्ने, उखेल्ने वा अरू कुनै प्रकारले नोक्सान गरेमा। अब यहाँमा छ नर्सरी वा वृक्षारोपण गरेका क्षेत्रमा खम्बा, तारका बार वा त्यस्ता अरू सम्पत्ति बिगार्न वा चोरी गरेमा। शिकार खेल्ने तमा छ शिकार खेल्ने, वन्यजन्तुको आखेट उपहार राख्ने, ओसार पसार गर्ने वा बिक्री वितरण गर्ने कार्य गरेमा। थमा छ वन पैदावारमा आधारित उद्योगले प्रचलित कानुन विपरीत पैदावार राखेमा। दमा छ उपभोक्ता समूहका पदाधिकारी वा सदस्यले समूहको हितको नाममा कोषको रकम हिनामिना गर्ने वा त्यस्तो रकमको विधान तथा कार्ययोजना विपरीत कुनै कार्य गरेमा। धमा छ यो ऐन र यस ऐन अन्तर्गत बनेका नियमको विपरीत अन्य कुनै कार्य गरेमा।
अब दफा 50 मा छ सजाय है त। दफा 50 मा के छ त? सजाय। दफा 49 को खण्ड क अन्तर्गतको कसुर गर्ने वा गराउने व्यक्तिले 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने। 5 वर्षसम्म कैद, 50,000 रुपैयाँसम्म जरिवाना। अब उपदफा 2 मा दफा 49 को खण्ड ख अन्तर्गत कसुर गर्नेलाई 1 महिनासम्म कैद वा 1000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। उपदफा 3 दफा 49 को खण्ड ग अन्तर्गतको कसुर गर्नेलाई 5 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ गरी त्यस्तो जग्गा राष्ट्रिय वनमा समावेश गरी सो जग्गा बनाएको घर वा छाप्रो र प्रयोग भएका मेसिनरी औजार साधन समेत जफत हुनेछ। त्यस्तो कसुर गर्दा वन पैदावार हटाएको वा नोक्सानी गरेको भए निजलाई सो बापत हुने सजाय हुनेछ। त्यसपछि उपदफा 4 मा दफा 49 को खण्ड घ अन्तर्गतको कसुर गर्नेलाई क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। र 49 को खण्ड अङ्ग अन्तर्गतको कसुर गर्नेलाई चौपायाको लागि देहाएको दरको जरिवाना हुनेछ। कमा भेडा बाख्रा जातिको भए 50 रुपैयाँदेखि 500 रुपैयाँ, 50 देखि 500 रुपैयाँसम्म, हात्ती भए 1000 रुपैयाँदेखि 5000 सम्म र अन्य चौपाया भए 100 रुपैयाँदेखि 1000 रुपैयाँसम्म। र दफा 49 को खण्ड च, छ, ज, झ वा ञ अन्तर्गतको कसुर गर्नेलाई कसुरसँग सम्बन्धित वन पैदावार जफत गरी देहाएको जरिवाना हुनेछ। कमा के छ भन्दाखेरि 1000 रुपैयाँसम्मको बिगो भए 1000 रुपैयाँसम्म जरिवाना। खमा 1000 रुपैयाँदेखि माथि 5000 रुपैयाँसम्मको बिगो भए 1 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै। गमा छ 5000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्मको बिगो भए 3 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना। घमा 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्मको बिगो भए 6 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै। अङ्गामा छ 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्मको बिगो भए 1 वर्षदेखि सम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै। 5 लाख रुपैयाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना हुनेछ। त्यस्तै गरी दफा 49 को खण्ड ट अन्तर्गतको कसुर गर्नेलाई कसुरसँग सम्बन्धित वन पैदावार जफत गरी 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना हुनेछ। 3 वर्षसम्म कैद वा बिगोको के त दोब्बर जरिवाना हुनेछ। अब दफा 49 को खण्ड ठ र ड अन्तर्गत कसुर गर्नेलाई 1 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यसपछि 49 को खण्ड ढ अन्तर्गतको कसुर गर्नेलाई प्रति बिरुवाको 500 रुपैयाँसम्म जरिवाना हुनेछ र सोही कसुर गर्नेलाई पुनः गर्नेलाई कसुरको मात्रा अनुसार प्रत्येक पटक एक वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना हुनेछ। 49 को खण्ड अन अन्तर्गतको कसुर गर्नेलाई बिगो असुल गरी 6 महिनासम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। 49 को खण्ड त अन्तर्गत कसुर गर्नेलाई वन्यजन्तु संरक्षण सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ। अब 49 को खण्ड थ अन्तर्गत कसुर गर्नेलाई त्यस्तो कसुरमा हुने सजायमा थप 2 लाख रुपैयाँसम्म जरिवाना है। थ अन्तर्गतको कसुर गर्नेलाई त्यस्तो कसुरमा हुने सजायमा थप 2 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। त्यसपछि द अन्तर्गतको कसुर गर्नेलाई बिगो भए बिगो असुल गरी 1 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। र ध अन्तर्गतको कसुर गर्नेलाई बिगो भए बिगो असुल गरी 6 महिनासम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 51 हैरानी गर्ने नियतले कब्जा वा पक्राउ गर्नेलाई सजाय। मनासिक माफिकको कारण नदेखाई वा सम्बन्धित कार्य गर्ने कुनै कर्मचारी वा सुरक्षाकर्मीले रिस इबले वा हैरानी गर्ने नियतले मालवस्तु कब्जा गरेमा वा कसैलाई पक्राउ गरेमा त्यस्ता कर्मचारीलाई 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ है त। त्यसपछि 52मा कर्तव्य पालना गर्दा बाधा अड्चन पुर्याएमा सजाय। यस ऐन बमोजिम सरकारी कर्मचारीले आफ्नो पदीय कर्तव्य पालना गर्दा कसैले बाधा अड्चन पुर्याएमा निजलाई 5,000 रुपैयाँसम्म जरिवाना वा 3 महिनासम्म कैद हुनेछ। 5,000 देखि 3 महिनासम्म कैद। अब 53मा कसुरदारलाई भाग्न सहयोग गर्नेलाई सजाय। यस ऐन अन्तर्गतको कसुर गर्ने व्यक्तिलाई भाग्न सहयोग गर्ने व्यक्तिलाई कसुरदारलाई हुने सरहको सजाय हुनेछ है त। त्यसपछि अर्को छ 54 दुरुत्साहन दिने वा मिलेमतो गर्नेलाई सजाय। यस ऐन अन्तर्गतको कसुर गर्ने दुरुत्साहन दिने वा मिलेमतो गर्ने व्यक्तिलाई कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। अब 55मा कसुरको उद्यम गर्नेलाई सजाय। 55मा यस ऐन बमोजिमको कसुरको उद्यम गर्नेलाई वन्यजन्तु संरक्षण सम्बन्धी प्रचलित कानुन बमोजिमको संरक्षित वन्यजन्तु सम्बन्धी कसुरको उद्यम भएमा कसुरदारलाई भए सरह र अन्य कसुरको उद्यम भएमा कसुरदारलाई हुने सजायको आधा हुनेछ है कसुरको उद्यम गर्नेलाई। त्यसपछि परिच्छेद 16 कसुरको जाँचबुझ र कार्यविधि है। दफा 56 कसुर रोक्न आवश्यक कारबाही गर्ने। कसैले यो ऐन बमोजिम सजाय हुने कसुर गर्न लागेको छ भन्ने शङ्का लागेमा वा कसुर गर्दैका अवस्थामा फेला परेमा वन सम्बन्धी कार्य गर्ने कर्मचारी वा सुरक्षार्थीले त्यस्तो कसुर हुन नपाउने प्रबन्ध गर्नुपर्नेछ र सो कामका लागि आवश्यक बल प्रयोग गर्न सक्नेछ। दफा 56 विशेष अधिकार। यस ऐन अन्तर्गतको वन तथा वन्यजन्तु सम्बन्धी कसुरमा सङ्कलन कसुरदारलाई वन क्षेत्रभित्र वा बाहिर पक्राउ गर्न लाग्दा पक्राउ गर्न नदिने वा पक्राउ परिसकेपछि पनि निजलाई छुटाई लैजान कसैले हुलहुज्जत गरी कसुरदारलाई भगाई लैजाने अवस्था परेमा वा पक्राउ गर्ने व्यक्तिकै ज्यान जाने जोखिम हुने परिस्थिति भई हतियार नचलाई नहुने अवस्था उत्पन्न भएमा डिभिजन वन अधिकृतको आदेशमा है, डिभिजन वन अधिकृतको आदेशले वन सुरक्षाको लागि खटिएका कर्मचारी वा सुरक्षाकर्मीले घुँडामुनि लाग्ने गरी गोली चलाउन सक्नेछ। र उपदफा 2 मा राष्ट्रिय वन क्षेत्रको जग्गा कसैले आबाद गरेको वा त्यस्तो जग्गामा घर छाप्रो बसाई सराईको बनाइसकेको भए पनि डिभिजन वन अधिकृतले वा निजले तोकेको वन अधिकृत वा वन सहायकले सो आबादी हटाउन वा घर छाप्रो भत्काउन सक्ने छ र त्यस्तो क्षेत्रमा लगाएको बाली समेत जफत गर्न सक्नेछ। 3 मा उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐनले हुने अरू सजायमा सो उपदफामा लेखिएको कुराले कुनै असर पार्ने छैन। दफा 58 पक्राउ गर्ने अधिकार। यस ऐन बमोजिमको कुनै कसुरको अनुसन्धानको सिलसिलामा कुनै व्यक्तिलाई पक्राउ गर्नु परेमा भएमा अनुसन्धान गर्ने अधिकारीले सोको कारण र त्यस्तो व्यक्तिको पहिचान खुल्ने विवरणसहित मुद्दा हेर्ने अधिकारी समक्ष पक्राउ गर्ने अनुमतिको लागि निवेदन दिनुपर्नेछ। 2 मा उपदफा 1 बमोजिमको निवेदनबाट पक्राउ गर्नुपर्ने कारण मनासिब देखिएमा मुद्दा हेर्ने अधिकारीले पक्राउ पूर्जी जारी गर्ने अनुमति दिन सक्नेछ। 3 मा बमोजिम पक्राउ पूर्जी जारी गरिएको व्यक्तिलाई अनुसन्धान अधिकृत वा अधिकृत वन सम्बन्धी कर्मचारी वा सुरक्षाकर्मीले पक्राउ गरी बाटोको म्याद बाहेक 24 घण्टाभित्र है भित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपलब्ध गराउनु पर्नेछ। अब 4 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसुर गर्ने व्यक्ति तत्काल पक्राउ नगरिएमा त्यस्तो व्यक्ति भाग्ने, उम्किने वा निजले प्रमाण दसी वा सबुत नष्ट गर्ने मनासिक कारण भएमा वा कसुरसँग सम्बन्धित फरार रहेको व्यक्ति फेला परेमा वा कसुर गरिरहेको अवस्थामा फेला परेमा अनुसन्धान अधिकृत वा सो वन सम्बन्धी कर्मचारी वा सुरक्षाकर्मीले त्यस्तो व्यक्तिलाई तत्कालै जरुरी पक्राउ पूर्जी जारी गरी पक्राउ गरी मुद्दा हेर्ने अधिकारी समक्ष स्वीकृतिको लागि पक्राउ गरेको व्यक्तिसहित उपस्थिति गराउनु पर्नेछ। तर यसरी पक्राउ गरिनुपर्ने व्यक्ति महिला भएमा सम्भव भएसम्म वन सम्बन्धी महिला कर्मचारी वा महिला सुरक्षाकर्मीको प्रयोग गर्नुपर्नेछ। 5 मा उपदफा 5 मा कुनै कसुरको सिलसिलामा पक्राउ गरिएको व्यक्तिको सम्बन्धमा 24 घण्टाभित्र तत्काल तहकिकात पुरा नहुने भई निजलाई थुनामा राखी तहकिकात जारी राख्नुपर्ने देखिएमा तहकिकात गर्ने कर्मचारीले निजलाई मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराई मुद्दा हेर्ने अधिकारीको अनुमति लिई मात्र थुनामा राख्नुपर्नेछ र सो बमोजिम अनुमति माग्दा थुनामा परेको व्यक्ति उपरको अभियोग, त्यसको आधार, निजलाई थुनामै राखिने तहकिकात गर्नुपर्ने कारण र निजको बयान कागज भइसकेको भए बयान कागजको बेहोरा स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। 6 मा उपदफा 5 बमोजिम थुनामा राख्ने अनुमति मागेमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कागजातहरू हेरी तहकिकात सन्तोषजनक रूपमा भए वा नभएको विचार गरी सन्तोषजनक रूपमा तहकिकात भएको देखिएमा पटक पटक गरी बढीमा 25 दिनसम्म थुनामा राख्ने अनुमति दिन सक्नेछ। त्यसपछि 59 मा छ खानतलासीको अधिकार। यस ऐन बमोजिम सजाय हुने कसुर भएको छ भन्ने मनासिक कारण भएमा कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीका वन प्राविधिक कर्मचारी वा सहायक प्रहरी निरीक्षक दर्जाका कर्मचारीले प्रचलित कानुन बमोजिम कुनै स्थानको खानतलासी गर्न सक्नेछ। यो दफाको प्रयोजनको लागि स्थान भन्नाले स्थायी वा अस्थायी भवन वा टहरा सम्झनुपर्छ र सो शब्दले खाली जग्गा, पाल, ढुङ्गा तथा विभिन्न किसिमका सवारी साधनलाई समेत जनाउँछ। त्यसपछि छ 2 मा उपदफा 1 बमोजिम खानतलासी गर्ने व्यक्तिले खानतलासी गर्नुपर्ने कारण खोली खानतलासी गर्ने स्थानको धनी वा तत्काल सो स्थान प्रयोग गरिरहेको व्यक्तिलाई सो स्थानमा प्रयोग गर्नुभन्दा अगावै सूचना दिई मात्र खानतलासी गर्नुपर्नेछ। उपदफा 1 बमोजिम खानतलासी गर्दा सम्बन्धित स्थानीय तहको कम्तीमा 1 जना पदाधिकारी वा सदस्य तथा कम्तीमा 2 जना साक्षी राखी निजको रहबरमा गर्नुपर्नेछ। मानिस बसोबास गरेको घरमा खानतलासी गर्नु परेमा सो घरमा महिला भए हट्ने सूचना र मौका दिनुपर्नेछ है त, दिनुपर्नेछ। त्यसपछि उपदफा 5 मा यस दफामा लेखिएका कुनै कुराले खानतलासी गर्ने कर्मचारीलाई सूर्यास्तदेखि सूर्योदय नभएसम्म मानिस बसोबास गरेको घरमा प्रवेश गर्न पाउने अधिकार हुने छैन। त्यसपछि 60 मा छ वन पैदावार र तत्सम्बन्धी मालवस्तु कब्जामा लिन सक्ने हैन। कुनै वन पैदावार भण्डारण वा ओसार पसारका क्रममा यो ऐन उल्लङ्घन भएको छ भन्ने भरपर्दो कारण देखिएमा त्यस्ता वन पैदावार र कसुरसँग सम्बन्धित हतियार, ढुङ्गा, सवारी साधन र चौपायालाई वन सम्बन्धी कार्य गर्ने कुनै कर्मचारी वा सुरक्षाकर्मीले कब्जामा लिन सक्नेछ। उपदफा 1 बमोजिम कुनै वन पैदावार वा वस्तु कब्जा गरिएमा त्यसरी कब्जा गर्ने कर्मचारी वा सुरक्षाकर्मीले कब्जा लिएको वन पैदावार वा मालवस्तु वस्तुको विवरण खोली सम्बन्धित व्यक्तिलाई सोको भरपाई दिनुपर्नेछ र त्यस्तो वन पैदावार वा वस्तुमा खास चिन्ह लगाई नापजाँच गरी यथाशक्त चाँडो डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयमा प्रतिवेदन पेश गर्नुपर्नेछ। उपदफा 1 बमोजिम कब्जामा लिएका वन पैदावार बाहेकका कसुर सम्बन्धी हतियार, डुङ्गा, सवारी साधन वा चौपायालाई कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीको कर्मचारी वा सो सरहका सुरक्षाकर्मीले तोकेको दिन र स्थानीय स्थानमा दाखिला गर्ने शर्तमा सम्बन्धित स्थानीय तहको कम्तीमा एकजना पदाधिकारी वा सदस्य तथा कम्तीमा दुईजना स्थानीय व्यक्तिको उपस्थितिमा मालधनीलाई कागज गराई छाडिदिन सक्छ। 60 मा छ दसी प्रमाण पेश गर्ने सम्बन्धी व्यवस्था। यस ऐन बमोजिमको कसुरको सम्बन्धमा बरामद भएका वन पैदावार वा त्यस्तो कसुर हुने कार्य गर्नको लागि प्रयोग भएका औजार तथा अन्य साधन दसी प्रमाणको रूपमा मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यसरी बरामद भएका वन पैदावार, औजार तथा अन्य साधन दसी प्रमाणको रूपमा मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्न सकिने भएमा त्यस्तो दसी प्रमाण नजिकको वन कार्यालयको जिम्मामा राखी सोको मुचुल्का पेश गरेमा दसी प्रमाण पेश गरे सरह हुनेछ। उपदफा 2 बमोजिम दसी प्रमाण राखेको ठाउँमा मुद्दा हेर्ने अधिकारीले डोर खडाई प्रतिवेदन लिई कारबाही गर्न सक्नेछ। 60 मा छ मुद्दाको अनुसन्धान र दायरी। यस ऐन बमोजिम 1 वर्षसम्म कैद सजाय हुने कसुर सम्बन्धी मुद्दाको अनुसन्धान तथा तहकिकात प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी तोकेको प्रदेश सरकारको कर्मचारीले गर्नेछ। उपदफा 2 मा यस ऐन बमोजिम 1 वर्षभन्दा बढी कैद सजाय हुने कसुर सम्बन्धी मुद्दाको अनुसन्धान तथा तहकिकात नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको नेपाल सरकारको कर्मचारीले गर्नेछ। उपदफा 3 मा एउटै कसुरमा कुनै व्यक्तिलाई 1 वर्षभन्दा कम र कुनै व्यक्तिलाई 1 वर्षभन्दा बढी कैद सजाय हुने रहेछ भने सो मुद्दाको अनुसन्धान तथा तहकिकात उपदफा 2 बमोजिमको कर्मचारीले गर्नेछ। उपदफा 4 मा यस ऐन बमोजिमको कसुरको अनुसन्धान तथा तहकिकातको कार्य सम्पन्न भई मुद्दा दायर गर्नुपर्ने देखिएमा अनुसन्धान अधिकृतले आफ्नो राय सहित अनुसन्धानसँग सम्बन्धित सबुत र प्रमाण संलग्न मिसिल मुद्दा चल्ने वा नचल्ने निर्णयको लागि सम्बन्धित सरकारी वकिल कार्यालय समक्ष पेश गर्नुपर्नेछ। उपदफा 5 मा उपदफा 4 बमोजिमको मिसिल प्रमाण प्राप्त भएकोमा सम्बन्धित सरकारी वकिल कार्यालयले उक्त विषयमा मुद्दा चल्ने भए सोही बेहोरा उल्लेख गरी र मुद्दा नचलाउनु पर्ने भए मुद्दा चलाउनु पर्ने व्यक्ति तथा निज उपरको अभियोग सजाय र अभियोग पत्रमा लिनुपर्ने दाबी समेत उल्लेख गरी मुद्दा दायर गर्न म्याद ननाघ्ने गरी अनुसन्धान अधिकृत समक्ष मिसिल फिर्ता पठाउनु पर्नेछ। त्यसपछि उपदफा 6 उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि सरकारी वकिलको कार्यालयले प्राप्त मिसिल अध्ययन गर्दा सो विषयमा थप अनुसन्धान गर्नुपर्ने देखिएमा थप अनुसन्धान गर्नुपर्ने विषयवस्तु यकिन गरी सोको आधार र कारबाहीसहित कारणसहित अनुसन्धान अधिकृत समक्ष मिसिल फिर्ता पठाउनु पर्नेछ। 7 उपदफा 6 बमोजिम कुनै विषयमा थप अनुसन्धान गर्ने गरी मिसिल प्राप्त भएकोमा अनुसन्धान अधिकृतले सो विषयमा थप अनुसन्धान गरी मुद्दा दायर गर्न प्रस्तावित अभियोगको मुद्दा दाबी सहितको मिसिल पुनः सरकारी वकिलको कार्यालयमा पेश गर्नुपर्नेछ। 8मा उपदफा 7 बमोजिम मिसिल प्राप्त भएपछि सम्बन्धित सरकारी वकिल कार्यालयले उपदफा 5 बमोजिम मुद्दा चल्ने वा नचल्ने निर्णय गरी अनुसन्धान अधिकृत समक्ष मिसिल फिर्ता पठाउनु पर्नेछ। 9 उपदफा 5 वा 8 बमोजिम सरकारी वकिल कार्यालयबाट मुद्दा चल्ने निर्णय भई मिसिल प्राप्त भएपछि अनुसन्धान अधिकृतले नेपाल सरकारको नामबाट मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर गर्नुपर्नेछ है त। त्यसपछि दफा 63मा छ नेपाल सरकार वादी हुने। यस ऐन अन्तर्गतको मुद्दा नेपाल सरकार वादी हुनेछ। त्यसपछि दफा 64मा कब्जा गरिएका मालवस्तुको व्यवस्थापन। यस ऐन बमोजिम सजाय हुने कसुरसँग सम्बन्धित भई कब्जा गरिएका र धनी पत्ता नलागेका वन पैदावार, औजार, हतियार, सवारी साधन, चौपाया लगायतका मालवस्तुको हकदार कुनै भए हक दाबी गर्न आउनु भनी अनुसन्धान अधिकृतले सबैले देखिने ठाउँमा 7 दिनभित्र हैन 7 दिनको म्याद दिई सूचना टाँस गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको मालवस्तु उप हक दाबी निर्णयको लागि मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। उपदफा 3 उपदफा 1 बमोजिमको मालवस्तु उप कारबाही हकदाबी नपरेमा वा हकदाबी नपुग्ने ठहरी फैसला भएमा त्यस्तो मालवस्तु नेपाल सरकारको हुनेछ। र दफा 65 सही सडी गली जाने वन पैदावार मालवस्तु र चौपाया लिलाम गर्न सकिनेछ। यस ऐन अन्तर्गत सजाय हुने कसुरको सम्बन्धमा कब्जा गरिएको सडी गली जाने वन पैदावार मालवस्तु वा संरक्षण प्रदान गर्न नसकिने अवस्थाका वन पैदावार मालवस्तु वा चौपायालाई नजिकको वन कार्यालय वा सुरक्षित स्थानमा ल्याई डिभिजन वन अधिकृतले मुद्दा हेर्ने अधिकारीको अनुमति लिई लिलाम बिक्री गर्न सक्नेछ। 2 उपभोक्ता 1 बमोजिम लिलाम बिक्रीबाट प्राप्त हुन आएको रकम त्यस्तो मुद्दा फैसला हुँदाका बखत ठहरे बमोजिम हुने गरी धरोटीमा आम्दानी बाँधिनेछ। त्यसपछि 66मा पूर्वपक्ष सम्बन्धी व्यवस्था। 66मा पूर्वपक्ष सम्बन्धी व्यवस्था। प्रचलित कानुन बमोजिम दोषीको कुरा लेखिएको भए तापनि यस ऐन बमोजिम पक्राउ गरिएको एक वर्ष वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने मुद्दाको अभियोग लागेको व्यक्ति तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएमा वा त्यस्तो प्रमाणबाट कसुरदार देखिन मनासिक माफीको आधार देखिएमा त्यस्तो व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा राखी कारबाही गर्नुपर्नेछ। 2 उपदफा 1 मा लेखिएदेखि बाहेकका अरू व्यक्तिको हकमा निजलाई हुन सक्ने कैद वा जरिवानाको उपल्लो हदसम्मको नगद धरौटी वा जेठा जमानी दिई तारिकमा राखी र त्यस्तो धरौटी वा जमानी दिन नसकेमा थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्नेछ। तर पटके कसुर गरी 6 महिनाभन्दा बढी कैद हुने कसुरदारलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्नेछ। त्यसपछि छ उपदफा 3 यस दफा बमोजिम अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राखी कारबाही गर्दा निजलाई हुन सक्ने सजायको उपल्लो हदभन्दा बढी अवधि थुनामा राख्न पाइने छैन। 66मा छ मुद्दा हेर्ने अधिकारी यस ऐन अन्तर्गत 2 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दा नेपाल सरकारको डिभिजन वन अधिकृतले कारबाही र किनारा गर्नेछ। र उपदफा 2 उपदफा 1 बमोजिम मुद्दाको कारबाही र किनारा गर्दा विशेष अदालत ऐन 2059 बमोजिम कार्यविधि अपनाउनु पर्नेछ। 3 यस ऐन अन्तर्गत 1000 रुपैयाँसम्म जरिवाना हुने कसुरमा पक्राउ परेको व्यक्तिलाई मुद्दाको अनुसन्धान गर्न दर्जा पुगेको कर्मचारीले मुचुल्का खडा गरी तत्काल जरिवाना गरी छाडिदिन सक्नेछ। उपदफा 1 वा 3 बमोजिमको निर्णय उपर चित्त नबुझ्ने पक्षले निर्णयको सूचना पाएको 35 दिनभित्र सम्बन्धित जिल्ला अदालत पुनरावेदन गर्न सक्नेछ। र दफा 68 मा बरामद भएका मालवस्तु जफत हुने। कसैले यो ऐन बमोजिम सजाय हुने कसुर गरेको ठहरेमा त्यस्तो कसुरसँग सम्बन्धित बरामद भएका बाजवाहक औजार, हतियार, चौपाया र अन्य साधनहरू जफत हुनेछन्। 2 मा यस ऐन बमोजिम सजाय हुने कसुरको अनुसन्धानको सिलसिलामा बरामद भएका बोझवाहक औजार, हतियार, चौपाया र अन्य साधनहरू मुद्दा हेर्ने अधिकारीको अनुमतिमा लिलाम बिक्री गरी प्राप्त रकम मुद्दा किनारा नलागुन्जेलसम्म धरौटी खातामा राख्न सकिनेछ। 3 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको त भए तापनि कसुरदार बाहेक अन्य व्यक्तिले जानी जानी कसुरदारलाई सघाउ पुर्याउन त्यस्तो सवारी साधन प्रयोग गरेको वा प्रयोग गर्न दिएको अवस्था अनुसन्धानबाट नदेखिएमा वा 50,000 रुपैयाँभन्दा कम मोल पर्ने बोझवाहक जफत गरिने छैन र त्यस्तो कार्य गर्नेलाई यस ऐन बमोजिम हुने सजायमा 50,000 रुपैयाँसम्म थप सजाय हुन सक्नेछ। अब 59 69मा छ जफत भएका वनस्पति तथा वनस्पति स्रोतको व्यवस्थापन। नेपाल सरकार वा प्रदेश सरकारले यस ऐन बमोजिमको कसुरमा जफत भएको कुनै वनस्पति तथा वनस्पति स्रोतलाई शैक्षिक तथा वैज्ञानिक अध्ययन अनुसन्धान वा औषधिजन्य प्रयोग वा धार्मिक कार्यका लागि सार्वजनिक संस्थान वा निकायलाई उपलब्ध गराउन वा नष्ट गर्न सक्नेछ है। परिच्छेद 17 मा विविध अब 17 को 77 वृक्षारोपण र वन पैदावार आपूर्ति। वृक्षारोपण कार्यलाई प्रवर्धन गर्न धार्मिक कार्य, विपद व्यवस्थापन, घर निर्माण, शव दहन तथा अत्यावश्यक विकास निर्माण लगायतका कार्यमा आवश्यक पर्ने काठ दाउरा आपूर्तिका लागि नेपाल सरकारले तोकिए बमोजिम व्यवस्था गर्न सक्नेछ। दफा 71 नाका तोक्न सक्ने। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी वन पैदावार आयात निर्यातको लागि नाका तोक्न सक्नेछ। दफा 72 वन पैदावारमा आधारित उद्योगले जानकारी गराउनु पर्नेछ। कच्चा पदार्थको रूपमा वन पैदावार प्रयोग गर्ने उद्योगले उद्योग सञ्चालन गर्नु पूर्व सम्बन्धित डिभिजन वन कार्यालयमा व्यावसायिक सम्भावना तथा उत्पादन गर्ने वस्तु र सोको बारेमा जानकारी गराउनु पर्नेछ। तर औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुन बमोजिम लघु र घरेलु उद्योगको रूपमा रहेका उद्योगहरूको हकमा यो प्रावधान लागू हुने छैन। त्यसपछि 73 मा छ अन्तरतह समन्वय। यस ऐनको कार्यान्वयनलाई प्रभावकारी तुल्याउन नेपाल सरकारले मन्त्रालय, प्रदेश सरकारको सम्बन्धित मन्त्रालय र सम्बन्धित स्थानीय तहका प्रतिनिधिहरू रहेको अन्तरतह समन्वय समिति गठन गर्न सक्नेछ। 2 उपदफा 1 बमोजिमको समिति सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 74 मा अध्ययन अनुसन्धान सम्बन्धी व्यवस्था। मन्त्रालयले वन सम्बन्धी कुनै अनुसन्धानात्मक कार्य गर्ने कुनै संस्थालाई अनुसन्धानात्मक कार्यको लागि कुनै वन क्षेत्र उपलब्ध गराउन सक्नेछ। र तर मन्त्रालय मातहतका अध्ययन अनुसन्धान गर्ने निकायहरूको हकमा विभागले के त विभागले वन क्षेत्र उपलब्ध गराउन सक्नेछ। त्यसैगरी उपदफा 1 बमोजिम वन क्षेत्र उपलब्ध गराइएको संस्थाले वन क्षेत्रको संरक्षण र विकास हुने गरी त्यस्तो क्षेत्र उपयोग गर्नुपर्नेछ। र 3 मा यस दफा बमोजिम वन क्षेत्र उपलब्ध गराउने र अध्ययन तथा अनुसन्धान सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 75 वनबिउ उद्यान घोषणा गर्न सक्ने। नेपाल सरकारले राष्ट्रिय वनको कुनै भागलाई वनबिउ उद्यान घोषणा गर्न सक्नेछ। दफा 76 कृषि प्रणाली अवलम्बन गर्न सकिने। वन क्षेत्रको जग्गामा भूपयोगमा परिवर्तन नहुने गरी तोकिए बमोजिम कृषि वन अवलम्बन गर्न सकिनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि कृषि वन भन्नाले एउटै जग्गामा बहुवर्षीय रुख प्रजातिका साथै अन्न बाली वा फलफुल वा घाँसे बाली वा मत्स्य पालन वा पशुपालनलाई एकीकृत रूपमा खेती गर्ने प्रणाली सम्झनु पर्नेछ। दफा 77 प्रतिबन्ध लगाउन सक्ने। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी जैविक विविधता तथा कुनै प्रजातिको संरक्षण वा वातावरण संरक्षणको प्रयोजनको लागि तोकिएका वन पैदावारको सङ्कलन, कटान, उपयोग, ओसार पसार, बिक्री वितरण तथा विदेश निकासीमा प्रतिबन्ध लगाउन सक्नेछ। दफा 78 असल नियतले काम गरेकोमा बचाउ। यस ऐनले दिएको अधिकारको प्रयोग असल नियतले गरेकोमा कुनै पनि सरकारी कर्मचारी व्यक्तिगत तौरले उत्तरदायी हुने छैन। त्यसपछि छ 79मा सुराकीलाई पुरस्कार दिने। यस ऐन बमोजिम कसुर हुन लागेको सुराग दिने वा अपराधी पक्राउ गर्न सहयोग गर्ने संस्था वा व्यक्तिलाई कसुरदारलाई हुने जरिवानाको 10% पुरस्कार हुनेछ। र 80मा अनुगमन तथा मूल्याङ्कन। यस ऐन बमोजिम हुने वनको संरक्षण, विकास र उपयोग सम्बन्धमा मन्त्रालयले समय समयमा अनुगमन तथा मूल्याङ्कन गर्न सक्नेछ। प्रदेश मन्त्रालयले प्रदेशभित्रको वन व्यवस्थापनको सम्बन्धमा समय समयमा अनुगमन तथा मूल्याङ्कन गरी सोको प्रतिवेदन मन्त्रालयलाई पेश गर्नुपर्नेछ, मन्त्रालयलाई समेत पेश उपलब्ध गराउनु पर्नेछ। अब डिभिजन वन अधिकृतले जिल्लाभित्र विभिन्न वन व्यवस्थापन पद्धतिलाई अपनाई व्यवस्थापन भएका वनको अनुगमन तथा मूल्याङ्कन गरी सोको प्रतिवेदन मन्त्रालय तथा प्रदेश मन्त्रालय समक्ष पेश गर्नुपर्नेछ। अनुगमन तथा मूल्याङ्कन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 81 अधिकार प्रत्यायोजन। नेपाल सरकारले यस ऐन बमोजिम आफूलाई प्राप्त केही अधिकार आफू मातहतका कुनै निकाय वा अधिकारीले प्रयोग गर्न पाउने गरी प्रत्यायोजन गर्न सक्नेछ। दफा 82 प्रचलित कानुन बमोजिम हुने। यो ऐनमा लेखिए जति कुरामा यस ऐन बमोजिम र अरूमा प्रचलित कानुन बमोजिम हुनेछ। दफा 83 मा के छ भन्दा नियम बनाउने अधिकार। यस ऐनको कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। दफा 84 कार्यविधि र निर्देशिका बनाउन सक्ने। यस ऐन तथा यस ऐन अन्तर्गतको बनेको नियमको कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक कार्यविधि र निर्देशिका बनाउन सक्नेछ। त्यसपछि दफा 85 ऐन कार्यान्वयन मापन। यो ऐन प्रारम्भ भएको मितिले 5 वर्षपछि मन्त्रालयले ऐन कार्यान्वयनको प्रभाव सम्बन्धमा मापन गर्नेछ। कसले त? मन्त्रालयले। दफा 86 खारेजी र बचाउ है। वन ऐन 2049 खारेज भएको छ र वन ऐन 2049 बमोजिम भए गरेका काम कारबाहीहरू यसै ऐन बमोजिम भए गरेको मानिन्छ। मुद्दा सर्ने, अन्तिममा छ मुद्दा सर्ने। दफा 87 मात्रै छन्, 87 सम्म मात्रै। मुद्दा सर्ने। वन ऐन 2049 बमोजिम जिल्ला वन अधिकृत समक्ष विचाराधीन मुद्दा, निवेदन, प्रतिवेदन तथा सोसँग सम्बन्धित मिसिल दफा 67 66 बमोजिमको मुद्दा हेर्ने अधिकारी समक्ष सर्नेछ। ल सिद्धियो, best of luck. Okay.